पबीको कस्तो माला आइज नानी आइज हक गरौँ। ठ्याक्कै टिकटकै बनाएको
हजुर, आइफोन चाहिँ देखाउनुहुन्न कि?
नयाँ हो, तर देखाउँदा राम्रो हो नि त यो त।
अनि मान्छे धनी भइसक्यो भन्छन् कि, फेमस भइसकेपछि, भाइरल भइसकेपछि चाहिँ अटोमेटिकली अफर आउँदो रहेछ।
यस्तो छ है फेमस मान्छेहरूको अलिकति।
अनि त्यसपछि जसै अनुहारलाई चिनिसकेपछि के यो अनुहारलाई पनि चिन्नु छैन, यो खै मलाई जुन केटासँग जोड दिइहाल्छन्, खै म राम्री भएर कि ती केटाहरू नराम्रो भएर।
ओहो
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
बाबुआमाले त मानिहाले, अब केटीसँग भेट भएपछि केटीको बारेमा त बुझ्नु पऱ्यो।
हेलो, म चाहिँ टिकटक बनाउँछु।
के काम गर्छौ तिमी चाहिँ? 32 गुल्डे भरि पुणे भन्थे, एउटा त घटिहाल्यो।
अनि तिमी चाहिँ के गर्छौ?
म त यस्तै कमेडी।
अनि कतिवटा छोराछोरी हो घरमा?
हामी दाजुभाइ 12 जना, 12 भाइ।
अनि के गर्नुहुन्छ भाइहरूले चाहिँ?
खै रक्सी खाएर समाचार लेख्छन् भन्दै थियो अरूले चाहिँ, अब उहाँहरूले त स्वीकार हुँदैन होला।
हो र? तिमीले चाहिँ के गर्छौ?
मैले त यस्तै केटी हेर्ने हिँड्ने रिजेक्ट गर्ने।
अहिलेसम्म कति केटीलाई रिजेक्ट गर्यो त?
मैले चाहिँ 5 जना, केटीहरूले चाहिँ 6 जनाले रिजेक्ट गर्यो मलाई।
6जनाले मात्रै?
अनि
अनुहार हेर्दा त 100 जनाले गरे होला जस्तो फिल भइरहेको थियो मलाई।
तिमीलाई नै अनुहार हेर्दा त्यही 10 जनाले चाहिँ बिहे गरे कि जस्तो लाग्छ चाहिँ। अनि यो मङ्सिरमा त एउटा मात्रै लगन छ। अब यो लगन आज ठ्याक्कै लगनकै दिन भेट भइरहेछ। अब के आजै बिहे गर्ने त हामी? यस्तो एक्ट पनि फसाइन्छ नि, यसरी हुन्छ। ओके, हामी खास सेतो पार्टीमा इन्टरभ्यू दिन भनेर आएको, पत्रकार कोही नआउँदा रहेछन्, के गर्ने गर्ने भयो। अब आर्टिस्ट भइसकेपछि अलिकति एक्टिङ गरौँ भनेर एक्टिङ गरियो। खास हामी बिहे गर्नु लागेको होइन, हामी भागेर यहाँ आएको हो।
भागै होइन, दौडेर आएको।
ओके, हामी कमेडी दरबारमा छौँ अनि पबी पनि कमेडी दरबारमा जोइन भएको छ टिकटक र म्युजिक भिडियोबाट। अनि खास कसरी इच्छा लाग्यो पबीलाई यो कमेडी दरबारतिर आउनलाई चाहिँ?
आफै तानेर लान्छ अनि भन्दाखेरि के अरे कसरी इच्छा भयो अरे कि आफै भेटेर के अरे पबी तिमी कमेडी गर्ने हो भन्छ होइन।
कसरी इच्छा लाग्यो है?
अनि आफै चाहिँ अँ तिमी चाहिँ कसरी आयौ रे कि कमेडी दरबारमा, तिमीले के हेरेर बोलायो होला त्यो भन।
ओके, जस्तो होइन, मैले त पहिला उसमा देखेको थिएँ नि त, टिकटकहरूमा बोलिराखेको देखिरहेको थिएँ। अनि त्यो यो मान्छे बोल्नको लागि चाहिँ डराउँदैन होला, कन्फिडेन्सहरू छ होला भन्ने लाग्यो।
अनि त्यहाँ गइसकेपछि
अनि होइन, त्यहाँ गइसके पछाडि पनि राम्ररी नै गरिरहेको छ जस्तो। अनि हामी टिम बसेर सल्लाह गऱ्यौँ, जस्तो पबी के होला भनिसके पछाडि हामी टिममा नि बस्यो, सल्लाह गऱ्यो, अनि भिडियोहरू अझ फेरि हेऱ्यो, अनि तिमी आमाको समयमा गएको पनि हेऱ्यो, अनि त्यहाँ टाइमिङहरू देखिसके पछाडि अँ यो मान्छे हुन्छ है भन्ने भएर चाहिँ हामीले अप्रोच गऱ्यौँ। अब हामीले त अप्रोच गऱ्यौँ, अनि तिमीलाई चाहिँ होइन अप्रोच त आइहाल्यो, कसरी ओके गर्नु केही त सोच्यो होला नि त तिमी, म यो फिल्डमा जाँदा के होला कसो होला, तिमी किनभने आफ्नो फिल्डमा त तिमी राम्रो गरिरहेको थियौ,
मेरो इज्जत जाला भन्ने चाहिँ थाहा थिएन। हुन त इज्जत नै के थियो, बसेको इज्जत पनि गयो,
back to back roast होला भन्ने थाहा थिएन।
थाहा थिएन। अब त्यति धेरै बेइज्जत हुन्छ भन्ने थाहा थिएन। त्यहाँ गइसकेपछि चाहिँ त्यो पनि पचाउन म सफल भएँ,
सकेँ हो।
त्यसमा पनि सकेँ। अब सकिरहेको छु। जे होस्, तपाईँहरूले भनेका कुराहरू जे भने पनि सिम्पल नै लाग्दो रहेछ भन्ने कुरा अहिले त अरूले जे भन्दा पनि ह्या केही होइन भन्ने लाग्छ। कमेडी नै गरे होला फिल हुन्छ अहिले चाहिँ।
यहाँभन्दा बढी त मलाई बाहिरै पेल्छन् नि भन्छ जस्तो,
कमेन्टमै पेल्छन्।
कमेन्टमै पेल्छन्। कमेन्टको कुरा गर्दा चाहिँ कमेन्टमा चाहिँ पबीलाई चाहिँ अलिकति नेगेटिभ कमेन्टहरू चाहिँ बढी आउनुको रिजन के हो जस्तो लाग्छ?
म पोजिटिभ भएर नि,
ओ यो राम्रो, यो चाहिँ राम्रो है।
अब मसँग नेगेटिभ, अब मलाई भेटेपछि मान्छे नेगेटिभ हुनै सक्दैन नि त। अनि कमेन्टमा पोजिटिभ के अरे नेगेटिभ गरेर उनीहरूले आफ्नो त्यो तनावहरू त्यही पोख्छन् जस्तो लाग्छ।
त्यही हो, जस्तो हरेक राम्रो कामहरूमा पनि नेगेटिभ कमेन्ट चाहिँ यत्तिकै पनि आइरहेको छ, बिचरा किन यसरी पबीलाई पेलिरहेको होला जस्तो लाग्छ कि हामीले हेर्दा चाहिँ। जस्तो राम्रो नै गरिरहेको छ, केही कसैको केही नै त बिगारेको छैन, केही नेगेटिभ कुरा पनि बोलेको छैन, तर त्यहाँ चाहिँ किन नेगेटिभ आउँछ होला जस्तो लाग्छ।
उनीहरू चाहिँ मलाई बिगार्न खोज्छन् भन्ने रे।
जस्तो त्यो देख्दा तिमीलाई कतिको असर पारिरहेको हुन्छ?
अब सुरु सुरुमा चाहिँ अलिकति असर नै हुन्थ्यो, कस्तो हुन्थ्यो भनेपछि अब किन किन चाहिँ यस्तो भन्छन् भन्ने नि हुन्थ्यो। अब त्यसपछि थाहा भयो कि म तिमीहरूभन्दा अगाडि रहेछु भन्ने थाहा भयो। अनि ठिकै हो, उनीहरूको भन्दा पनि ठिकै हो, मलाई हेर्छन् भन्छन्, यदि मलाई हेर्दैन थिए होला त कहाँबाट भन्थे, त्यो पनि फिल हुन्छ। ठिक छ, अझै हेर्दै गर्नु होला, भन्दै गर्नु होला, म त एक्सेप्ट गर्छु।
ओके, होइन आफूलाई एक्सेप्ट गर्नु सक्ने ठुलो कुरा हो।
त्यही त।
अनि ल तिम्रो सुनाऊ त, अनि के छ कमेडी बाहेक के गर्छौ तिमी?
कमेडी बाहेक ठ्याक्कै त्यस्तो त केही नै गरिरहेको छैन म खास। पहिला त मिडियामा नै थिएँ म पनि होइन, जस्तो युट्युबहरूमा इन्टरभ्यू लिन्थेँ मैले, पत्रिकामा।
तिमी राइटर पनि हो रे, तिमी राम्रो लेख्छौ भन्ने पनि सुनेको थिएँ मैले, के हो त्यो कुरा चाहिँ खासमा?
एक्ट गर्दा चाहिँ फिल भएन।
नै एक्ट गर्दा त फिल भयो, एक्ट गर्दा त हुन त एक्ट गर्दा पनि कस्तो छ यो मान्छे होइन। अब त्यो के अरे कमेन्ट दरबार गर्दै गर्दै गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ थाहा पाएँ, आज चाहिँ एउटा स्क्रिप्ट हुन्छ भनेपछि त्यो भोलि मर्निङसम्म चाहिँ त्यसमा अझै धेरै थपेर आउँछ भन्ने चाहिँ थाहा थियो, तर तिमी आफै लेख्छौ भन्ने चाहिँ मलाई थाहा थिएन कि।
के चाहिँ?
अनि मैले सुनेको थिएँ कता कता सुन्दरको त्यो हुन्छ नि दिमाग चाहिँ धेरै राम्रो छ भन्ने,
मान्छे भन्दा
मान्छे भन्दा दिमाग चाहिँ धेरै राम्रो छ भन्ने सुनेको, मान्छे पनि राम्रै छ नराम्रो चाहिँ छैन होइन। त्यही भएर तिमी जति तिम्रो सबभन्दा बढी रुचि चाहिँ केमा छ ल त्यो भन न।
मलाई राइटिङमा चाहिँ बढी इन्ट्रेस्ट नै हो, जस्तो राइटिङ गर्न मजा आउँछ, तर प्रेसरको काम पनि हो राइटिङ, अनि पर्फर्मेन्स पनि मजा लाग्छ मलाई। जस्तो राइटिङ चाहिँ म मात्रै पनि छैन, फेरि कमेडी दरबारमा यो भन्दै गर्दा चाहिँ हामीसँग टिम हुनुहुन्छ, क्रिएटिभ टिममा।
नै टिम त छ, तर एज अ तिमी मैले पर्सनल्ली भनेको कमेन्ट दरबारको भन्दा बाहिर पनि तिमी राइटिङ गरिरहेको हुन्छौ, गर्छौ भन्ने मैले सुनेको थिएँ कि, सो त्यही भएर हो र।
अह अह बाहिर पनि अह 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 मैले गीत पनि लेख्छु, गीतहरू छ मसँग, तर निक्लेको चाहिँ छैन। कम्पोजहरू पनि रेडी छ, अनि त्यो निस्किन्छ होला बिस्तारै।
ल गाइज, हामी के अरे यदि फ्युचरमा हामी सुन्न सक्छौँ
अनि त्यसमा मोडलिङमा ऊ हुनसक्छ होला होइन। म गाउन चाहिँ म गाउँदिनँ, तर लेखेको छु।
नै, अब तिम्रो शब्दमा अरूले गाउँछ होला नि त, अब हरेक सिङ्गरले आफै गीत लेख्छ भन्ने त हुँदैन नि त, अरूले लेख्छ, राइटरले लेख्छ, अनि त्यसपछि सिङ्गरले गीत गाउने त हो नि होइन र?
अँ अँ अरू आउन चाहिँ सक्छ। छैन छैन। अँ अह म म्युजिक भिडियो नि सायद डिरेक्सन गर्न सक्छु होला मलाई, किनभने कुराहरू चाहिँ आइरहेको छ। अनि अहिले चाहिँ अलिकति टाइम लिएर नै गरौँ मतलब, किनभने डिरेक्सनको पार्टहरूमा चाहिँ टिम स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ। अनि एडिटरदेखि क्यामेराको पार्टहरू पनि राम्रो हो भने चाहिँ म सायद त्यतातिर नै आउँछु होला।
ल ठिक छ,
यति भनेपछि तिमी खुसी हुन्छौ होला भनेर भन्दै आकाशमा।
म त किन खुसी हुनु र तिमीले, तर कामहरू गरेपछि राम्रै हो आफ्नो लागि, मेरो लागि त के हुनु,
तर होइन, साँच्ची नै भनेको त्यो चाहिँ। होइन, जस्तो होइन, प्रोजेक्टको कुराहरू चाहिँ आइरहेको हुन्छ, अनि बिस्तारै त्यो पनि आउँछ होला सायद।
बिस्तारै बिस्तारै।
किन मैले स्टोरीहरू चाहिँ रेडी नै गरिरहेको हुन्छ।
अनि तिमी मुभी गर्ने चाहिँ के सोचिरहेको छौ?
मुभीहरूको त ठ्याक्कै अहिले तत्काल त सोचहरू छैन।
मुभीमा पनि डिरेक्सन गर्ने सोचिरहेको छौ कि आफै एक्ट गर्ने सोचिरहेको छौ?
छैन, डिरेक्सन छैन। म एक्ट र राइटिङमा चाहिँ आउन मन छ मलाई।
ए
एक्टहरू चाहिँ मैले क्यारेक्टरहरू अलिकति फरक देखाउन पाउने खालको भयो भने चाहिँ म आउँछु। जस्तो अलिकति केही डिफ्रेन्ट नै गर्न पाइयोस् भन्ने लाग्छ क्यारेक्टर चाहिँ, मभन्दा अलिकति फरक नै केही आयो भने।
त्यो अनुहार त यही हो, फरक चाहिँ के गर्छ
होइन, जस्तो होइन क्यारेक्टरहरूको हुन्छ नि, जस्तो त्योमा अलिकति राम्रैसँग मिहिनेत गर्नु परोस्, त्यो च्यालेन्जिङ नै होस् मेरो लागि चाहिँ।
हो। ल ठिक छ।
त्यो चाहिँ हो।
उहाँ पनि अब केही वर्षपछि 8 वर्ष भयो, नहीं 9 वर्ष भयो यो इन्डस्ट्रीमा आउनुभएको। अब विजय दाईलाई 11 वर्षमा खोला भन्दा जस्तै उहाँको पनि 11 वर्षपछि 2 वर्षपछि पूर्णबहादुर 2मा उहाँ पनि हुन सक्नुहुन्छ होइन, के थाहा अब उहाँको एक्टिङले होइन पूर्णबहादुर 2लाई 50 करोड होइन 100 करोडले भरिपूर्ण हुन सक्छ जस्तो लाग्छ मलाई
2 वर्षपछि पूर्णबहादुर 2मा मै हुन्छु क्या। के गर्छ यस्तो बोल्दा त मैले आफैलाई थोक्नुपर्छ होला।
भनेर विजय दाईलाई पनि कटाने होइन है। ल ल तिमी सोध नि त अब।
ए ओके, जस्तो तिमी कुरा आउँदै गर्दा स्ट्रगलको कुराहरूमा चाहिँ तिमी पनि कति भयो खास यहाँ यो फिल्डमा लागेको चाहिँ?
मलाई चाहिँ धेरै भएको छैन, अबको माघको महिना माघ फागुनमा चाहिँ 2 वर्ष पुरा हुन्छ मेरो चाहिँ यो इन्डस्ट्रीमा।
बल्ल, तर यति छिटो चाहिँ म्युजिक भिडियो कतिवटा भयो भिडियो चाहिँ?
हजुर के अरे मैले गर्न चाहिँ धेरै वर्ष पहिला नै गरेको थिएँ। मैले 10 क्लासमा पढ्दाखेरि एउटा उतैको लोकल गीत चाहिँ गरेको थिएँ होइन। अब त्यति बेला चाहिँ मलाई थाहा पनि थिएन कि म्युजिक भिडियो, हजुर
भनेको रक्सीको विषयमा गीत थियो, लोकल भनेपछि रक्सीको विषयमा।
लोकल भनेको आफ्नो उतैको कल्चरको उसमा होइन, त्यसलाई चाहिँ लोकल भन्छ ल ब्रो।
ओके ओके, भन्छ। ओके ओके,
हरेक कुरा हरेक लोकललाई रक्सी मात्रै भन्दैन, लोकल भनेको ठाउँ पनि हुन्छ।
होइन, ओके।
अनि मैले चाहिँ गरेको थिएँ, त्यो चाहिँ 10 क्लासमा पढ्दाखेरि थियो होइन, एसी दिइसकेपछि। अनि त्यसपछि चाहिँ अब
एससी दिइसक्यो नि पढ्दा भनेपछि त ब्याक लाग्थ्यो क्या।
ब्याक लागेको थिएन के इक्जाम दिइसकेपछि यार, अनि त्यति बेला चाहिँ गरेको थिएँ।
ओके, अलि थर्काउन अझै अर्को तरिकाले
अनि त्यसपछि चाहिँ बिचमा के अरे घरबाट नि के अरे नदिने भन्ने, के नजानु यो फिल्डमा चाहिँ नजाऊ भन्ने भयो।
भनेको यो फिल्डमा आउनु चाहिँ अफर मात्र।
अनि त्यसपछि चाहिँ नजाऊ भन्ने भन्ने नि त्यस्तै त्यस्तै। अनि त्यसपछि आफू फेमस भइसकेपछि भाइरल भइसकेपछि चाहिँ अटोमेटिकली अफर आउँदो रहेछ।
यस्तो छ है फेमस मान्छेहरूको अलिकति।
अनि त्यसपछि जस यो अनुहारलाई चिनिसकेपछि के यो अनुहारलाई पनि चिन्नुहोस् होइन, यो अनुहारलाई चिनिसकेपछि चाहिँ अझै बढी आएको हो।
ओहो, ओहो, ठिक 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 ठिक। अनि जस्तो घरबाट चाहिँ के भन्नुहुन्थ्यो, जस्तो जान दिनुहुन्थेन भन्दा चाहिँ किन रिजन चाहिँ?
अब सुरु सुरुमा त पैसा दिँदैन थियो नि त म्युजिक भिडियोमा। सुरुमा म्युजिक भिडियो गर्दा के भनेको थाहा छ मलाई, कहाँ पैसा दिन्छ म्युजिक भिडियोमा, तिम्रो त म्युजिक भिडियो खेल्न पाउनु तिम्रो सौभाग्यको कुरा हो भने क्या मलाई।
पैसा हाल्न त लगाएन।
पैसा हाल्न चाहिँ लगाएन, हाल्न लगाएको थियो, म पैसा हाल्नेमा त पर्दै पर्दैन नि त, कहाँ पैसा हालेर काम गर्छु त म, बरु पैसा लिएर काम गर्छु। अनि पैसा दिँदैन थियो, अनि घरबाट गाडीको भाडा मागेर कहाँ म्युजिक भिडियो खेल्न जाने त, अनि मैले पनि छोडिदिएको नि त। त्यसपछि जहाँबाट पैसा आउँछ त्यही त गर्ने हो नि त। अहिले पनि पैसाकै लागि काम गरिरहेको हो नि त, सबैले आफ्नो पेट पाल्न त काम गरिरहेको हो नि त होइन र? अनि मैले नि पेट पाल्न काम गरेँ हो, म त्यही भन्छु।
ओके ओके, अहिले कस्तो लागिरहेछ अनि?
त्यही हो, खान पुग्छ, लाउन पुग्छ, घुम्न पुग्छ, ठिक छ, जिन्दगी चलिरहेछ लकडाउनमा।
ठिक छ, जिन्दगी चलिरहेछ भने। तिमी लकडाउनमा टिकटक बनाउनु थालेको थियो होइन? अनि त्यो तिम्रो त्यो सुदूरपश्चिमको टोनहरूमा बोलेर हालिरहेको हुन्थ्यो। फर्स्ट चलाएको भिडियो चाहिँ कुन याद छ?
याद छ, किन नहुनु, आफूलाई फर्स्ट के भन्छ नि
रात दिन नसुतेर त्यही मात्रै हेऱ्यो होला आफूले पनि।
हेरेन कि आफ्नै बोलेको लाज लाग्दो रहेछ कि, जस्तो म बोलेँ नि त, मैले बोलेको सुन्न चाहिँ लाज लाग्दो रहेछ कि।
त्यो त दर्शकलाई पनि लाग्थ्यो होला, ख्याल गरेन नि त त्यो कुरा त।
बेसो नगर न, तिमीलाई पनि लाग्छ होला आफूले बोलेको कतिपय कुराहरू होइन।
होइन, तर त्यो क्युट लाग्थ्यो मलाई सुदूरपश्चिमको टोन।
तर के अरे आफ्नै साउन्ड चाहिँ कति उसमा ऊ लाग्छ कि, त्यो आफूले बोलिसकेपछि आफै सुन्दाखेरि चाहिँ केही लाग्दैन कि। फेरि त्यो साइड म यहाँनिर बसेको छु, तिमी यहाँनिर बसेको छौ होइन, अब तिमी मेरै साउन्डको त्यो टिकटक
अर्काले बजाइदियो क्या त्यो चाहिँ।
यस्तो
अहिले एक्टहरू पनि त्यस्तै लागिन्छ त्यो हेर्दाखेरिमा जे पनि।
यस्तो बिल्ला लाग्छ होइन। अनि सुरुमा चाहिँ के अरे मेरो साथी हामीहरू चाहिँ 2022कै कुरा हो सायद होइन, 2022मा हो कि 22मै हो। अनि त्यति बेला चाहिँ यो वैशाख 1 गतेको दिन थियो, हामी चाहिँ एउटा यस्तो मेला लाग्छ कि, मेलामा गएको थियौँ। अनि त्यो मेला लाग्दाखेरि जाँदाखेरि गाडी पाइएन, आउँदाखेरि पनि गाडी पाइएन। अनि यहाँ बाटोमा हिँड्दा हिँड्दै के गर्ने भनेर त्यसै बोलेर टिकटक बनाएँ।
ओके,
अनि भनेपछि हेलो गाइस नमस्ते ढोकिदिए, आज हम यहाँ आया थिए, अनि त्यही पछि यसो यसो भयो।
यसरी नै भन नि त यो कुरा त, ठ्याक्कै टिकटकै बनाएको
हजुर आइफोन चाहिँ देखाउनुहुन्न कि,
नयाँ हो तर देखाउँदा राम्रो हो नि त यो त।
अनि मान्छे धनी भएपछि भन्छन् कि
पैसा लुकाउन जानिसक्यो मान्छेले।
देखाउनुहुन्न कि आफू गरिब भएर हिँड्नुपर्छ भनेर भन्छु।
आउँदैन। हामी जस्तो धनी मान्छे गरिब हुनु सुहाउँछ।
फेरि हामीले यो समयमा गरिब भएर देखाउनु पर्छ।
ओके,
अनि त्यसपछि मैले
हेरौँ है, गरिबीको खोल वरिकी धनी।
अनि त्यो बेलामा चाहिँ त्यो टिकटक बनाइसकेपछि जो चाहिँ एकदमै 4-5 लाख भ्युज।
के बोलेर बनाएको थियो रे?
त्यही हेलो गाइस नमस्ते सबैलाई, सबै निकै होला, हामीलाई निकै छु, आज हामी यो बाटामा आएका थियौँ, बाटामा हिँड्न लागेको थिएँ होइन।
ढोकिदिया।
अनि त्यसपछि यो बाटोमा हिँड्दाखेरि चाहिँ गाडी नै पाइएन, आउँदाखेरि नै हिँडेर आएँ, जाँदाखेरि नै हिँडेर आएँ भनेर बनाएँ होइन। अनि ट्याक्कै राति 10 बजीतिर हालेँ कि, 8-9 त्यो 10 बजी 8-9 बजीतिर कति बजीतिर। अनि त्यति बेला चाहिँ मेरो घरमा वाइफाई त थिएन, जे होस् डेटाबाटै म चलाउँथेँ कि त्यो टिकटकहरू। अनि मोबाइल पनि आइफोन थिएन, एन्ड्रोइड थियो, त्यो पनि भन्नु पऱ्यो नि होइन। सबै 10,000कै थियो मेबी होइन, 10-12 हजारकै थियो।
10,000को मोबाइल थियो नि भन न।
त्यो मोबाइल अहिलेसम्म पनि छ मैले,
खास 25,000को सेकेन्ड ह्यान्ड 10,000मा किनेको थियो पनि भन।
होइन होइन सेकेन्ड ह्यान्ड होइन, मेरो ड्याडीले दिनुभएको थियो।
ए ओके,
अहिले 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 मेरो ड्याडी चलाउनुहुन्छ फेरि, अझै पनि छ त्यो मोबाइल चलाउनुहुन्छ।
अझै त्यही मोबाइल
त्यो मोबाइल चाहिँ ड्याडी टिकटकै बनाउनु हुन्न नि त।
तै पनि ड्याडी भाइरल हुनुभएको छैन। ए ओके,
अनि त्यसपछि मेरो ड्याडीले त थाहा पनि थिएन म फेमस भइसकेँ भन्ने कुराहरू। अनि त्यो बनाउँदा बनाउँदै भ्युज गयो कि मलाई त निन्द्रै लागेन भने बिहान 4 बजी निन्द्रा खुलिदिरहेको कि, अरू दिन 8 बजी उठ्ने मान्छे 4 बजी। फेरि एउटा अर्को भिडियो
4 बजे म्युजिक भिडियो अफर आयो होला।
चुप लाग न मलाई, तिमी सुन न कुरा पहिला, कस्तो 4 बजी कुरा सुन न पुरै यार। अनि त्यसपछि के भयो भन्दा त्यसपछि अर्को भिडियो, दुईवटा भिडियो थियो नि त, एउटा जहिले पनि कुनै पनि कुरामा दुईवटा अप्सन राख्नुपर्छ कि तिमीले होइन।
ल ल ल,
अनि त्यसपछि मैले अर्को पनि अप्सनमा दुईवटा बनाएको थिएँ नि, एउटा भाइरल भइहाल्यो भने अर्को पनि हाल्न हुन्छ भनेर मैले अर्को पनि हालेँ।
त्यो बेला पनि त्यो बुद्धि थियो,
अब मेरो त जहिले पनि बुद्धि हो कि, मान्छेहरूले नबुझे मात्रै
म विद्वान हो भनेर थाहा छ।
विद्वान हो भनेर। अनि त्यसपछि हेप्या मात्रै हो कि, अनि त्यसपछि त्यो पनि हालेँ, अनि त्यो पनि हालेँ। अनि त्यो हालिसकेपछि चाहिँ अब टन्न भ्युज आयो। त्यसपछि कमेन्टहरू आउँछ नि त होइन। अब मेन कुरा इफेक्ट पार्ने कमेन्ट इफेक्ट पार्दैन पार्दैन भन्छ, धेरै कुरामा पार्छ कि।
पार्छ।
अब त्यो पोजिटिभ कमेन्ट आयो भने के हुन्छ भने चाहिँ ओ my God यसको त मैले रिप्लाई गर्नुपर्छ जस्तो लाग्छ कि। अब नेगेटिभ कमेन्ट आयो भने होइन यो मान्छेलाई त मैले टेर्नै हुन्न भन्ने लाग्छ कि, यसलाई गर्नुपर्छ, डिलिट गर्नुपर्छ जस्तो लाग्छ होइन।
डिलिट गर्नुपर्छ, ब्लक गर्नुपर्छ।
अनि त्यसपछि पोजिटिभ कमेन्टहरू, यो कुन ठाउँको भाषा होला, यो कहाँ होला, कता होला, नेपालमा पनि यस्तो भाषाहरू छ भन्ने आयो। रिप्लाई गर्दा गर्दै म फेमस भइसकेँ।
त्यो भाषाकै कारणले बढी फेमस भयो तिमी, त्यो युनिक।
जसमा भाषाको कारणले चाहिँ म धेरै नै फेमस भएको। त्योभन्दा पहिला त मेरो अनुहार कसैले चिन्दैन थियो होइन। जस अहिले भाषा बोलेर चाहिँ भाषालाई पनि चिन्यो र मलाई पनि चिन्यो, त्यो भाषा पनि फेमस भयो, म नि फेमस भयो, दुइटै कुरा त्यो के भन्छ नङ र मासुको सम्बन्ध भयो त्यो चाहिँ।
मलाई तिमीले गर्दा भाषा पनि फेमस भयो, त्यो कुरा हुन चाहिँ ब्यालेन्समा आयो, दुवैलाई प्लस भयो, विन विन सिचुएसन भनौँ न।
हजुर हजुर दुइटैलाई यस।
ओके,
ल छोड त्यो कुरा, ल तिम्रो कुरा सुन।
के सुनाउँ?
अब तिमी त अघि पनि भनिरहेको थियौ होइन, तिमीलाई के अरे इन्डस्ट्रीमा आएको 9 वर्ष भइसक्यो होइन।
9 वर्ष भइसक्यो,
अनि 9 वर्षको अन्तरालमा अब धेरै स्ट्रगल गर्यो होला, अझै पनि स्ट्रगल गरिरहेको छौ।
पेलेरै छोड्छ, कमेडियन बनाएको हो नि त।
जिन्दगीमा गरे गल भनेकै स्ट्रगल मात्रै हो।
ल स्ट्रगल गरिरहेको छु होइन, अनि स्ट्रगल गर्दै गर्दाखेरि चाहिँ कहिले गिभ अप गर्न मन लाग्यो कि लागेन? अनि लाइक अब म यो ठाउँ छोडेर लाइक हुन्छ नि, यो फिल्ड छोडेर म अरू कुनै कुराहरू गरौँ या देशै छोडौँ जस्तो नि लाग्छ नि त, मलाई लाग्छ होइन, म फेमस भइसकेपछि पनि लाग्छ होइन।
यो फेमसवाला त मलाई हिटै हानेर आज अब गएर खाँदा चाहिँ फेमस मोमो पसलमै खाने त। जस्तो होइन तिमीले भनेको कुराहरू।
होइन, मैले सिरियसली भनेको, अब त्यो हामी कमेडियन भएर फनी भएको होइन, हामी कमेडियन, तिमी कमेडियन भएर फनी भएको हो, मैले चाहिँ सिरियसली सोधेको होइन। अनि जस्तो अब अघि हामी अर्को इन्टरभ्यूमा तिमी हामी कुरा गर्दाखेरि अब तिमीले यति 9 वर्षसम्म म इन्डस्ट्रीमा काम गरेँ, यस्तो गरेँ, अनि यो फेसमा काम गर्दै गर्दाखेरि होइन, अब आफूलाई कहिलेकाहीँ लाग्छ नि त, अब मैले यो इन्डस्ट्रीमा धेरै भयो, मैले गिभअप गर्नु पऱ्यो, मैले अर्को केही काम गर्नु पऱ्यो, या मैले नेपालभन्दा बाहिर जानु पऱ्यो, नेपालमा केही भएन, मसँगको साथीहरू कहाँ पुगिसके, म यही ठाउँमा छु अहिलेसम्म, त्यो भन्ने फिल हुन्छ कि हुँदैन कहिलेकाहीँ? लाइक अब हरेक मान्छेलाई, हरेक फिल्डको मान्छेलाई हुन्छ, सो त्यही भएर।
जस्तो त्यति लामो समय हुँदै गर्दा पनि मलाई थकाइ चाहिँ लागेको थिएन, किनभने म आफूभित्र चाहिँ कन्फिडेन्स थिएँ होइन। जस्तो एक टाइम चाहिँ मैले गर्न सक्छु, मैले आफू मेहनत गर्नुपर्छ, मेरो पनि पालो आउँछ भन्नेमा चाहिँ म थिएँ। तर 9 वर्षै हुँदै गर्दा पनि मैले कमेडीमै चाहिँ काम गरेको थिइनँ। कमेडीमै काम गरेको चाहिँ मेरो 3 वर्ष भयो होइन। तर मैले स्टार्ट गरेको 9 वर्ष भयो। जस्तो मिमिक्रीहरू चाहिँ स्टार्ट गरेको, स्टेज सोहरू गरिरहेको थिएँ, तर देखिने गरी कामहरू चाहिँ गरेको थिइनँ। जस्तो स्टार्टिङ टाइममा मैले युट्युबमा प्रोग्राम चलाउँथेँ, भनेको त्यो आर्टिस्टहरूको इन्टरभ्यू लिने काम गर्थेँ, अनि त्यसले मलाई कमेडियनको रूपमा इस्टाब्लिस गर्न हेल्प गर्थेन। तर युट्युबमा प्रोग्राम चलाउँदै गर्दा भिजीको रूपमा चाहिँ इस्टाब्लिस गरिरहेको थियो मलाई। अनि त्यो कुराहरूले पनि एउटा पोजिटिभ त भइरहेको थियो। अनि कमेडी नै गर्नु पर्ने नै जस्तो मेरो मनले चाहिँ त्यो कमेडी नै खोजिरहेको थियो, त्यो भएर चाहिँ मैले ब्रेक गरेको थिएँ। ब्रेक गरेर कमेडीकै लागि तयारी गरिरहेको थिएँ। अनि मैले गर्न सक्छु भन्ने चाहिँ ममा जहिले पनि हुन्थ्यो। जस्तो म स्टेज चढ्दा चाहिँ केही नै मैले केही नलेखी गएँ भने पनि म हँसाउन सक्छु भन्ने हुन्छ क्या जहिले पनि मलाई।
त्यो चाहिँ अब
त्यो कन्फिडेन्स चाहिँ ममा छ होइन। अनि त्यो भएर पनि म ग्याप गर्दै गर्दा त्यो टाइमहरू लम्बिँदै गर्दा पनि मलाई स्याड चाहिँ कहिल्यै बनाइरहेको थिएन। तर कुन टाइममा गएर चाहिँ बनाइरहेको थिएँ भने कमेडी च्याम्पियनमा गएँ म होइन। कमेडी च्याम्पियनमा गइसके पछाडि मेरो राम्रो पनि भएको थियो होइन। अनि तर भोटिङमा म आउट भएँ। अनि भोटिङमा आउट भइसके पछाडि चाहिँ मलाई अलिकति अलिकति लो चाहिँ बनाइदियो त्यस पछाडि चाहिँ। अनि तर त्यो पनि क्षणिक समयहरू भयो, किनभने हुन्छ नोटिस भइरहेको थियो अनि झ्याप्प ब्रेक भयो क्या। जस्तो मलाई फाइनलमा पुग्नुपर्छ, यसले नै जित्नुपर्छ भन्ने भइरहेको थियो, तर म टप 10मा ठ्याक्कै भोटिङ राउन्डमै आउट भइदिएँ। अनि आउट भइसके पछाडि एक समयसम्म त मान्छेले रेस्पोन्स राम्रो नै गरिरहेको थियो होइन। त्यस जब बिस्तारै देखिन छोडेपछि त्यो मान्छेलाई वास्ता हुन छोड्छ नि त। अनि त्यो सिचुएसनहरू पछाडि अनि अब के गर्ने भन्ने भयो क्या। जस्तो दर्शक अलिकति दर्शकले नोटिस गरिरहेको छ अनि यसले गर्न सक्छ यार, यसले आउनुपर्छ भनिरहेको छ, तर मैले गर्ने ठाउँ छैन नि त, अब मैले कहाँ गएर गर्ने चाहिँ छैन मलाई। अनि त्यो बेलामा चाहिँ अप्ठ्यारो भइरहेको थियो भनेको अब गर्ने के त, अबको स्टेप न म युट्युबमा फर्किन मिल्छ न मैले अब अर्को गर्नको लागि मलाई ठाउँ छ। त्योमा चाहिँ मलाई अलिकति अप्ठ्यारो भएको थियो। तर त्यस पछाडि अनि कमेडी म आफै आफ्नै एउटा सो ल्याउँछु भनेर पनि म हिँडेको थिएँ होइन। अनि मैले टिभीहरूमा पनि कन्ट्र्याक्ट गरिसकेको थिएँ, मैले टिम सबै फाइनल गरिसकेको थिएँ, प्रियङ्का कार्की दिदीहरू सबै फाइनल गरिसकेका थिएँ। अनि एजेन्सीहरूबाट अलिकति ढिला हुँदै गर्दा चाहिँ त्यो प्रोग्राम रोकियो। अनि त्यो रोकिसके पछाडि पनि मलाई कमेडी क्लबको अफर आयो। अनि कमेडी क्लबमा गइसके पछाडि चाहिँ त्यस्तो कुराहरू चाहिँ फिल भएन। अनि
त्यसो अहिले कमेडी दरबारमा, कमेडी दरबारको त हिरै भइहाल्यो होइन।
अहिले कमेडी दरबारमा छु। अनि
अनि त्यसपछि होइन मलाई चाहिँ एउटा क्वेसन के सोध्न मलाई, जस्तो अब म त कमेडियन पनि होइन नि त, एज अ म त टिकटकबाट आएको मान्छे, म त त्यो त सिधै भन्छु होइन।
त्यो सबैको राम्रो छ।
अनि मलाई चाहिँ कति धेरै मान्छेले क्वेसनहरू गरिरहेको हुन्छ कि लाइक जस्तो कि म कमेडियन नभएर मलाई त्यसको आन्सर नै थाहा छैन नि त। अब मैले सोधिरहेको हुन्छ जस्तो यो कमेडी गर्नलाई चाहिँ के गर्नुपर्छ, लाइक अब कमेडी यसको कति धेरै अब रिसर्चहरू, त्यो अरूलाई हँसाउने भन्ने कुराहरू चाहिँ अब कति धेरै मान्छेहरूले त त्यो सेन्सहरू पनि बुझ्छ, जोक कुराहरू पनि बुझ्छ, तर कति धेरै मान्छेले त बुझ्दैन नि त होइन। जस्तो त्यो सोमै पनि हाम्रो कति धेरै गेस्टहरू आउँछ, तर कति धेरैले त हामीले भनेको कुरा बुझ्छ, कति धेरैले बुझ्दैन होइन।
बुझ्दैन कति कुरा।
अनि त्यसको लागि चाहिँ धेरै नै रिसर्च गर्नुपर्ने हुन्छ कि के हुन्छ कि त्यो कुरा चाहिँ भन न।
रिसर्च चाहिन्छ नि। जस्तो कमेडी भनेको के हुन्छ, कमेडी अथवा हरेक इमोसनहरू चाहिँ के हो भने कनेक्ट हुनुपर्छ मान्छेसँग। जस्तो मैले केही कुरा बोल्दै गर्दा तिमीलाई त्यो फिल भयो अथवा तिमीले अपडेट छौ त्यो कुरामा भने तिमीलाई हाँसो लाग्ने हो, त्यो फन्नी लाग्ने हो।
त्यही त।
तिमीले अब्जर्भ गरिरहेको कुराहरू नै मैले भनिदिएँ, त्यसलाई फन्नी वेबाट भने ह्युमर लाग्ने हो।
अनि त्यो हरेक मान्छेलाई फिल गर्ने खालको कुराहरू सोच्नुपर्छ हामीले। भनेको मासले के फिल गर्छ त, मासले के खोजिरहेको छ भन्नेतिर फिल गर्नुपर्छ। अनि त्यसको लागि रिसर्चहरू चाहिँ चाहिन्छ, अनि अपडेट भइरहिराख्नुपर्छ। त्यो प्रोसेसहरू चाहिँ गाह्रो नै हुन्छ। अनि फर्मुला चाहिँ हुँदैन कमेडीको, जस्तो यही नै भनेर हँसाउने हो, यसरी नै जानुपर्छ भन्ने चाहिँ हुँदैन।
त्यही त। त्यही त्यही त।
मेन भनेको टाइमिङ चाहिँ एउटा अर्को इम्पोर्टेन्ट चाहिँ टाइमिङ हो। जस्तो कमेडीको चाहिँ टाइमिङहरू छुट्यो भने चाहिँ हाँसो लाग्दैन, टाइमिङमा परिदियो भने सामान्य कुराले पनि लाफ्टर आइदिन्छ, त्यो कुराहरू नै हो। मैले पनि तिमीलाई अगाडिदेखि नै हेरेको थिएँ, जस्तो भनेको हाम्रो चिनजान त पछि भयो नि त, अगाडि तिमी म्युजिक भिडियो नगर्दादेखि नै मैले चाहिँ भनेको मतलब टिकटकमा फलो चाहिँ गरेको थिइनँ कि, तर हेरी चाहिँ रहेको थिएँ मैले भिडियोहरू होइन। अनि एकदम राम्रो लाग्थ्यो मलाई होइन, त्यो आफ्नो टोनमा बोलिरहेको छ, कस्तो नेचुरल लाग्थ्यो क्या, तिमी जे हो त्यो आफ्नो रियालिटी देखिरहेको थियो। अनि जस्तो त्यसलाई दर्शक एकदमै एक्सेप्ट पनि गरिदिरहेको। अनि एक्कासी तिमी काठमाडौँ आयो, म्युजिक भिडियोहरू गऱ्यौ, अनि म्युजिक भिडियो गर्दाखेरिमा तिमी त भर्खर गाउँबाट आएको थियो, म्युजिक भिडियो गरेर, अनि सायद फर्स्ट भिडियो नै होला, त्यसमा चाहिँ नेगेटिभ कमेन्टहरू, त्यो जस्तो एउटा फोटो भाइरल भएको थियो।
हजुर। मेरो त्यो चाहिँ फर्स्ट थियो होइन। त्यो चाहिँ कस्तो थियो भनेपछि मैले चाहिँ जुम्ला गरेर आइसकेको थिएँ। जुम्ला भन्ने मेरो फर्स्ट म्युजिक भिडियो जुन चाहिँ मैले काठमाडौँ आएर गरेको थिएँ होइन।
अँ
अनि त्यसपछि चाहिँ एउटा अर्को थियो, त्यो चाहिँ प्रताप दासले गाएको गीत थियो होइन, प्रताप दास र अनु चौधरीले गाएको गीत थियो।
अँ अँ
अनि त्यसको सुटिङ चाहिँ त्यो कन्सेप्ट चाहिँ त्यो रोडमा फुल बेच्ने त्यस्तो खालको थियो।
अँ
त्यो चाहिँ त्यो मेकअप चाहिँ त्यो ब्ल्याक गरिदिएको थियो।
अँ
त्यो सुटिङ चाहिँ मण्डला थिएटरको भित्र थियो कि भित्रको उसमा थियो होइन।
अँ
अनि त्यहाँनिर चाहिँ के भइदियो भन्दाखेरि मिडियाहरू सबै थियो त्यति बेला, सबै नै थियो। अनि उनीहरूले चाहिँ म इन्टरभ्यू त दिन्न भनिरहेको थिएँ, अब यस्तो म के अरे म त सुटिङमा हो, म यहाँ उ गर्न आएको होइन, दिन्न भनिरहेको थिएँ। उहाँले इन्टरभ्यू लियो, मलाई थाहै थिएन क्या त्यो अब त्यस्तो त्यो नेगेटिभ मान्छेहरू कलरमा पनि त्यति ऊ हुन्छ भनेर होइन।
त्यति धेरै जान्छ भने
त्यो मान्छेको कलर त कसैको व्हाइट हुन्छ, ब्ल्याक हुन्छ, कोही चाहिँ देख्नमा कस्तो ब्युटिफुल हुन्छ होइन, एकै नजरमा क्या मनपर्छ, कुनै मान्छे हेरिरह्यो भने मनपर्छ होइन, कुनै मान्छे एकैछिनमा मनपर्छ नि त।
अँ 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 अँ
अनि मलाई चाहिँ कस्तो अचम्म लाग्यो कि होइन, अब म त्यो त होइन नि त, त्यति धेरै म जस्तो मैले टिकटक भिडियोहरू त मेरो कति धेरै छ नि त। अनि त्यो भिडियो चाहिँ त्यो चाहिँ एउटा इन्टरभ्यूमा अब उनीहरूले चाहिँ रियालिटी नै सोच्दो रहेछ कि कति धेरै कुराहरू त्यो यत्तिकै हावातालमा बोलिदियो भने नि ए हो रहेछ, यस्तै नै हो रहेछ भन्ने त्यो हुँदो रहेछ कि।
अँ अँ त्यो रेसिस्टवाला जोकहरू बढी मिमहरू आइदिरहेको थियो।
अनि त्यसपछि ओ मिस पबी त काली रहेछ भन्ने त्यो एकदमै धेरै त्यो फिल्टरले मात्रै राम्रो रहेछ, रियलमा त यस्तो काली रहेछ भनेर त्यो ट्रोलहरू पनि थुप्रै भयो क्या त्यति बेला।
टिकटकमा मात्र राम्रो देखाएर फिल्टरले राम्रो देखाएर छ भन्ने कुराहरू धेरै आएको थियो।
अनि मलाई चाहिँ अब यस्तो त मान्छेहरूले नसोच्नु पर्ने भन्ने। त्यसपछि त्यो त्यही लगत्तै ठ्याक्कै उसको के अरे हाम्रो जुम्ला गीतको रिलिज हुने बित्तिकै फेरि अर्को इन्टरभ्यू भयो होइन, त्यो प्रेसमिट गरेको थियो। अनि त्यति बेला चाहिँ ए होइन राम्री रहेछ, राम्री नै रहेछ भन्ने त्यो हुन्छ नि।
राम्री नै रहेछ।
त्यो मेकअपले चाहिँ कति धेरै कुरामा, जस्तो मैले अस्ति आशिका तामाङवाला मेकअप गरेको थिएँ नि त होइन, अनि उहाँहरूले कति नराम्री हो, कति सुड्डी हो भनेर आइरहेको थियो कि मलाई त्यो फेसबुकमा, जस्तो अब त्यो इन्स्टा के अरे उसमा टिकटकमा हालिसकेपछि अरू अरू ठाउँमा पनि मान्छेहरूले डाउनलोड गरेर हाल्दो रहेछ नि त।
के अरे आइरहेछ ए हो र।
अनि यस्तो यस्तो भनेर त्यो यस्तै रहेछ भनेर आइरहेको हुन्छ।
पबी भने त यस्ती रहेछ भन्ने टाइपले
तर त्यो चाहिँ कहिले पनि रियालिटी हुँदैन कि रियालिटी त्यो रियल कुरा चाहिँ तपाईँले रियलमै देख्नुपर्छ, भेट्दा मात्रै थाहा हुन्छ होइन।
भेट्दा मात्र थाहा हुन्छ मान्छेको।
अब त्यो रिल्समा त्यो धेरै नै फरक हुन्छ क्या। अब तिम्रो पर्सनल लाइफ र त्यो जस्तो कमेडीको लाइफ, तिम्रो कमेडी गरिरहेको लाइफ र तिम्रो पर्सनल लाइफ त एउटै हुँदैन नि त।
कमेडी हो।
अब तिमी पर्सनल लाइफमा के गर्छौ, आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्छौ, आफ्नो साथीहरूसँग हुन्छौ। अब त्यति बेला चाहिँ एउटा काममा हुन्छौ कि तिमी फर्ममा क्यामेरा अगाडि हुन्छौ। अब क्यामेरा अगाडि चाहिँ डिरेक्टरले के गर्नुपर्छ, आज कस्तो मेकअप गर्नुपर्छ, कुन सिन यस्तो छ, त्यो देखाउनु पर्ने हुन्छ कि।
त्यो त जस्तो मैले यो क्वेसन चाहिँ किन गरेँ भने तिमी भर्खर टिकटकबाट आइरहेको थियौ, अनि त्यो स्टार्टिङ टाइममै थियो, अनि त्यो यति धेरै नेगेटिभ ट्रोलहरू बनिरहेको थियो भनेपछि तिमीलाई त्यो फेस गर्न कतिको गाह्रो भएको थियो भन्ने हो,
एकदमै गाह्रो हुँदो रहेछ कि लास्टै हुन्छ नि सुरु सुरुमा त सहनै नसकिने रहेछ कि। मैले कति त्यो हुन्छ नि फोन, मलाई कति धेरै फोन गर्ने कि, अनि मेरो मलाई एज अ पर्सनली मलाई सोध्नु भन्दा नि मेरो साथीहरूलाई सोध्ने रहेछ कि त्यो चाहिँ होइन, मिस पबी चाहिँ यति साँच्चै नै यति काली रहेछ, यति काली छ भन्ने रहेछ, कति नराम्री रहेछ भन्ने।
कस्ती छ भनेर।
अनि अब आजभोलि चाहिँ अब त्यो पहिलाको पुरानो पुरानो भिडियोहरू उसलाई गरेर अनि त्यो मम्मीसँग बनाएको पुरानो पुरानो भिडियो, तर मलाई चाहिँ मजा लाग्छ त्यो भिडियोहरू हेऱ्यो भने, किनकि मेरो त्यो मोमेन्टहरू हो नि त, त्यो एउटा त्यस्तो हुन्छ नि त्यो खुसीको टाइममा बनाइएको आफ्नो
ए त्यो अस्तिको त्यो आकाशैको झिलमिल तारावाला टिकटक कति धेरै आइरहेको हुन्छ अहिले।
मलाई नि होइन आफूलाई के म क्या क्रेजी थिएँ जस्तो त्यो फिल भइरहेको हुन्छ कि।
त्यो अस्ति भर्खर देखिरहेको थिएँ मैले, त्यो ब्रुक ब्रुक उफ्रिँदै गरेर।
अब त्यो टाइम त फेरि आउँदैन नि त। मलाई चाहिँ के लाग्छ भनेपछि त्यो टाइम चाहिँ फेरि आउँदैन जस्तो लाग्छ कि, त्यो टाइम फेरि आउँदैन। अनि त्यसपछि त्यो मम्मीसँग म फेरि त्यसरी नै म टिकटक बनाउन चाहिँ सक्दिनँ जस्तो फिल हुन्छ, किनकि त्यो कन्सियस पनि हुन्छ।
सक्दैन, अब धेरै कन्सियस भइसक्यो हुन्छ त्यो कुरा।
त्यो बेलामा चाहिँ केही थिएन नि त, बिन्दास थियो, ए जे गरे नि हुन्छ।
अह
अनि त्यति बेला त जे गरे पनि गाली गर्ने मान्छे थिएनन्। अब त्यस्तो मिडियाले गाली गर्दैन थियो नि त, नोटिस भएको थिएन, त्यस्तो धेरै उ हुँदैन थियो।
धेरै नोटिस भएको थिएन, त्यस्तो धेरै गाली आउँथेन।
अब पछि मान्छेले फलो गर्दै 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 गइसकेपछि चाहिँ अब त्यो धेरै कुराहरूमा चाहिँ आफूले कन्सियस हुनुपर्दो रहेछ जस्तो फिल हुन्छ।
अर्को तिम्रो म्याक्सिममले साई पल्लवी जस्तो भन्ने पनि धेरै आउँथ्यो।
त्यो बेलामा चाहिँ त्यो उ गर्दाखेरि त्यो मेरो पहिला कर्ली कपाल पनि थियो, अनि त्यसपछि त्यो उसमा के अरे त्यो कपाल पनि त्यस्तै थियो, अनि त्यसपछि अनुहार पनि त्यस्तै त्यस्तै थियो होला खै, मलाई त पबी जस्तै लाग्छु आफू चाहिँ। अनि जेस भन्थेँ तर खुसी लाग्थ्यो के त साउथ इन्डियनबाट मुभी पो आइहाल्छ कि
ए रमाइलो लाग्थ्यो। आउँछ आउँछ, अहिलेसम्म नेपालमा पनि आएको छैन, समस्या त्यहाँ भइरहेछ।
आइहाल्छ रोकेर तिमी छिट्टै मेरो मुभी देख्छौ।
तर मुभी अनाउन्स पनि भएको थियो, त्यो के भइरहेछ साँच्चै?
त्यो त खै काम ब्लक लिस्ट, त्यो चाहिँ ब्लक लिस्टमा छ, ब्लकमा छ, प्रड्युसरसँग पैसा भएन भन्ने।
प्रड्युसर ब्लकमा छ अहिले।
तर मलाई चाहिँ दिएको थियो ल।
ओके ठिक छ। जस के राजमहल कि के थियो मुभी थियो, जस मुभीहरूको अफर पनि आइरहेको छ। तिमीले सोचेको थियो कहिले टिकटकबाट यहाँसम्म म पुग्छु होला भनेर?
मैले यहाँसम्म पुग्छु भन्ने चाहिँ सोचेको थिइनँ। मलाई चाहिँ बच्चैदेखि एउटा ड्रिम चाहिँ के थियो भन्दाखेरिमा होइन, के अरे त्यो अरूहरूलाई हुन्छ नि त के के डक्टर बन्ने, इन्जिनियर बन्ने हुन्छ नि त। मलाई चाहिँ के थियो भने बच्चैदेखि म चाहिँ फेसन मोडलिङमा यस्तो यस्तो हुन्छ नि, यस्तो यस्तो गर्न पाए हुन्थ्यो, अनि त्यो हुन्छ नि लुगा चाहिँ चेन्ज गरी गरी लाउन पाए हुन्थ्यो चाहिँ फिल हुन्थ्यो कि मलाई चाहिँ त्यो ड्रेसहरू चाहिँ त्यो चाहिँ एकदमै फिल हुने कि त्यो
जस ग्ल्यामर वर्ल्डमै जाउँ भन्ने थियो। अनि चाहिँ मुभी म्युजिक भिडियोहरू चाहिँ हेरिरहेको थियो तिमीले कहिले?
एकदमै लास्टै नै। अनि त्यसपछि मेरो ड्याडी चाहिँ इन्डियामा काम गर्नुहुन्थ्यो होइन, अनि त्यति बेला चाहिँ ड्याडीसँग जे राम्रै फोन थियो कि, त्यो टचवाला फोन नभए पनि यस्तो यो स्क्रिन चाहिँ अलिक ठुलो भएकोवाला त्यो नोकियाको मोबाइल थियो, अनि बटनवाला थियो, कस्तो अर्कै मोबाइल थियो कि।
त्यो खोल्नु पाएँ।
अनि त्यसमा चाहिँ ड्याडीले त्यो म्युजिक भिडियो त्योहरू हालिरहेको हुन्थ्यो। म एउटै म्युजिक भिडियो 100 चोटि भन्दा नि बढी हेर्थेँ कि त्यो मलाई कुनै गीत मन पऱ्यो भने, इभन अहिले पनि मलाई कुनै गीत मनपर्छ, कुनै त्यो हुन्छ नि भिडियो मनपर्छ भने म 100 चोटिभन्दा बेसी हेर्छु कि त्यो कुराहरू चाहिँ। अनि त्यति बेला चाहिँ म त्यस्तै थिएँ कि। अनि के
भनेपछि आफ्नो गीत 10 चोटिभन्दा बढी चाहिँ हेरेको छैनौ?
आफ्नो चोटि नि आफ्नो गीत पनि हेर्छु म, आफ्नो गीत पनि हुन्छ नि कमी कमजोरीहरू थाहा हुन्छ नि त, आफूले कहाँनिर राम्रो गरेको छु, कहाँनिर नराम्रो गरेको छु, कहाँनिर चाहिँ मैले राम्रो देखाएको छ, कहाँनिर नराम्रो देखाएको छ, म त सबै हेरिरहेको हुन्छु। त्यो आउने बित्तिकै म हेरिरहेको हुन्छु, त्यो चाहिँ कहाँनिर मैले बिगारेको छु भन्ने पनि थाहा हुन्छ नि त।
होइन, तर आफ्नो प्रोजेक्टहरू हेर्नु पनि पर्छ।
अनि त्यो बच्चैदेखि चाहिँ मलाई एउटा चाहिँ थियो कि जस मैले चाहिँ यो फिल्ममा काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ मेरो ड्रिम नै थियो। तर कहिलेकाहीँ सोचे जस पुरा नै हुँदो रहेछ भन्ने, अनि त्यसपछि अहिले चाहिँ बिलिभ लाग्छ कि होइन, आफूले सोच्यो भने, आफूले आँट गर्यो भने चाहिँ हुँदो रहेछ भन्ने लाग्छ मलाई।
जस भइ पनि रहेको छ, भइ पनि रहेको छ। त्यही त, टिकटकबाट आएर युट्युब अनि यहाँसम्म आउनु त सहज त थिएन नि त, यहाँसम्म आउनुलाई पठाउ गरेर।
यहाँसम्म पठाउ गरेर।
जस्तो टिकटककै कुरा गर्दै जाँदाखेरिमा चाहिँ, अनि जस्तो टिकटक चलाउँदै गर्दा होला सायद तिमी काठमाडौँ आइसकेका थिएन होला, तिम्रो नामहरू जोडिन थालेको थियो। जस्तो सागर ढकालजी चुनावबाट उठ्दै हुनुहुन्थ्यो, अनि त्यसमा चाहिँ सागर ढकाल र पबीको प्रेम सम्बन्ध, के सागर र पबी बिहे गर्दैछन् भन्ने थियो।
हजुर।
अघि लगनमा त मैले एक्ट गरेँ, खास के हो, सागर र पबीको बिहे हुन्छ?
होइन, केटाहरू यस्तो हो कि अब केटाहरू भन्दा पनि सोसियल मिडिया भनेको चाहिँ कस्तो लाग्छ, नेगेटिभ पोजिटिभ सबै कुराहरू हुन्छ त्यसमा। अनि त्यसमा चाहिँ अब मलाई चाहिँ जुन केटासँग पनि जोडिदिइहाल्छन्,
यो राम्रो हो कि बेफाइदा हो कि के हो यो खास?
खै मलाई जुन केटासँग पनि जोडिदिइहाल्छन्, खै म राम्री भएर कि ती केटाहरू नराम्रो भएर, त्यो चाहिँ मलाई थाहा भएन होइन,
किन तिमी नराम्रो केटा हेर्छौ?
खै मलाई थाहा भएन कि। अनि त्यसपछि म चाहिँ राम्रै हेर्छु होइन, जे होस् अब यदि फ्युचरमा मेरो राम्रै केटासँग बिहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर मलाई चाहिँ नराम्रोले हेर्छन् भन्न खोजेको।
तर मलाई चाहिँ होइन नराम्रोले पनि हेर्दैनन्, उहाँहरू पनि राम्रै हुनुहुन्छ होइन। अब तर किन जोड्छन् भन्ने कुरा चाहिँ मलाई अहिलेसम्म पनि त्यो अब मैले नबुझेको कुरा हो नि त, मैले जोडेको कुरा होइन नि त, उनीहरूले जोडेको कुरा थियो, उनीहरूलाई थाहा होला होइन। अब त्यहाँबाट भ्युज पाउँछ होला नि त मान्छेहरूले, त्यही भएर पनि
तर मलाई पनि हो जस्तो लागिरहेको थियो त्यो टाइममा चाहिँ।
हो जस्तो लागिरहेको थियो। मलाई चाहिँ हो जस्तो अहिलेसम्म लागेन, किनकि
अहिलेसम्म लागेन, अझै पनि तिमी पनि कन्फ्युज हो कि होइन यार?
होइन मलाई हो जस्तो लाग्दै लागेन त, कहाँबाट हो जस्तो लाग्दै लागेन, कसरी लाग्छ त अब।
होइन, मैले सुनेको सागर ढकालजीले अरूलाई चाहिँ घोषणा पत्र बाँड्नुहुन्थ्यो अरे, तिमीलाई चाहिँ प्रेम पत्र बाँड्नुहुन्थ्यो अरे।
बिचरा उहाँलाई भेटाइदिउँला म कहिले काहीँ, यदि उहाँ नेपाल आउनुभयो भनेपछि।
है, अहिले हुनुहुन्न है?
अहिले चाहिँ नेपालमा हुनुहुन्न सायद होइन, म
भनेपछि कुरा खासै नभएको धेरै समय भयो।
धेरै नै समय भयो उहाँसँग मेरो कुरा चाहिँ भएको छैन।
नेताहरू स्वार्थी हुन्छन्, चुनावको बेला मात्रै सम्झिन्छन् भनेको भएर छ।
होइन, उहाँले चुनावको बेला चाहिँ सम्झेको होइन, मैले चाहिँ यस्तो कि युवा नेता जस्तो हाम्रो बालेन्द्र शाह हुनुहुन्छ होइन, उहाँ पनि त एउटा युवा हो नि त।
कस्तो हुन्छ भने अब अहिले चाहिँ नेपालमा युवाहरू बस्नै चाहँदैनन् होइन, जसलाई पनि मलाई नि विदेश जानु छ, तिमीलाई नि विदेश जानुपर्छ भन्ने लाग्छ नि त एउटा थिङ्किङ चाहिँ होइन। अनि अर्को जस्तो +2 गरेर मेरो भाइ बहिनीहरू चाहिँ +2 गरेको छ, +2 गर्ने बित्तिकै हामी त जान्छौँ भन्ने हुन्छ नि, नेपालमा बस्दै बसेन।
देश छोडेर जाने भन्ने।
अब नयाँ मान्छेले बाहिर पढेर आइसकेको मान्छेले नेपालमा केही गर्छु भनेपछि त्यो मान्छेले चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
नाइस नाइस।
त्यो हिसाबले चाहिँ मैले सपोर्ट चाहिँ गरेको थिएँ उहाँलाई एज अ भिडियो बनाएर कि आफूसँग जे छ त्यही कुराले सपोर्ट गर्ने हो होइन। मैले भिडियो बनाएर सपोर्ट गर्दाखेरि चाहिँ अब मान्छेहरूले जस्ट मिडियाहरूले मान्छेहरूले धेरैले नै अब उहाँको यस्तो भइदियो यस्तो, अब यत्तिकै पनि योसँग ल पऱ्यो भनिदिन्छन्
होइन, जस्तो तिम्रो टिकटक पनि के ज्वाइँ बन्ने हो कि के भनेर बनाइरहेको थियो क्या जस्तो लाग्छ।
होइन। त्यस्तो भनेको थिएन, चुनावको एक दिन अगाडिको भिडियो हो त्यो चाहिँ। अनि उहाँले
मैले त धेरै पो फलो गरेको छु, तिमीलाई त सबै थाहा छ त।
त्यो चाहिँ सबैले नै फलो गरेको थियो, अरू कुराहरू भन्दा त्यो कुराहरू चाहिँ होइन, किन चुनावको बेला थियो नि त।
र
अनि त्यसमा चाहिँ चुनावको एक दिन अगाडि थियो, अब चुनावको बारेमा केही बोल्न पाइने, भोट दिनु यो गर्नु त्यो भन्न नपाइने कुरा थियो।
ए इन्डाइरेक्टली पब्लिसिटी गर्नको लागि चाहिँ।
अनि त्यसपछि हामीले चाहिँ इन्डाइरेक्टली हामीले चाहिँ अब यत्तिकै भिडियो बनाउनु पऱ्यो भनेर उहाँको टिमहरू थियो, धेरै टिम जस्तै 7-8 जना हुनुहुन्थ्यो, कता चितवनतिरको कता कतातिरको हुनुहुन्थ्यो उहाँको टिमहरूमा। अनि त्यसपछि त्यो बनाउँदै गर्दाखेरि यत्तिकै फनी भिडियो बनाऊँ न भनेर एउटा भिडियो बनाएर एउटा मात्रै बनाएको थियो मेबी, त्यही बनाएर पोस्ट गरेको, त्यसैको न्युजहरू बनेको हो खासमा, त्यो कुनै ठुलो कुरा त्यसमा
तर सागरजीको भिजनहरू चाहिँ मलाई पनि राम्रो लागेको थियो, तर अहिले पनि एक्टिभली भइदिएको भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ मलाई पनि।
अब हुन्थ्यो। अब नेपालमा बसेर मात्रै खान पुग्दैन नि त भन्ने पनि त्यहाँबाट पनि थाहा हुन्छ।
तर
जस्तो अब उहाँले नेता भइसक्यो भए केही न केही हुन्थ्यो होला। अब अरू कुराहरूमा त जस
उहाँ त कहाँ ओसो भयो कि होइन, ओसो होइन, कहाँ आश्रममा गएर बस्छु भन्दै हुनुहुन्थ्यो अनि पछाडि। ठिक हो ठिक हो।
अब खै त्यो कुरा त मलाई पनि थाहा भएन, र जे होस् त्यो बेला चाहिँ मैले सपोर्ट गरेको थिएँ, मेबी हुन
अहिले जस अब फेरि अबको चुनावको तयारी पनि हुनसक्छ, अझै कामहरू सिकेर अझै त्यो कुराहरू गरौँ भन्ने पनि हुनसक्छ।
त्यो गर्नुपर्छ जस्तो लाग्छ अब, किनकि अहिले त अब सबैलाई विदेश जानु छ विदेश जानु छ भन्ने हुन्छ, विदेशमा पनि केही हुँदैन नि त। अब विदेशमा पनि तिमी राम्रो पढेको छौ, राम्रो लेखेको छौ, तिमीलाई केही छ भन्ने भनेपछि मात्रै त हो नि, नत्र त कहाँ हुन्छ र। मलाई त त्यस्तो केही हुन्छ जस्तो लाग्दैन विदेशमा नि,
तिमीलाई चाहिँ के विदेश जाउँ जाउँ जस्तो लाग्छ कि के छ अहिले?
मलाई चाहिँ लाग्दैन। मलाई चाहिँ विदेश जाउँ त कहिले पनि लागेन, पहिला पनि लाग्दैन थियो, अहिले पनि लाग्दैन होइन। अब यदि फ्युचरमा गइहाल्नेछ भने पनि गइहाल्नेछ, अब के गर्नु, सरी गइहाल्नेछ।
गइहालेछ भने गइहाल्छ भने सरी।
तर छोराछोरी चाहिँ म विदेशमै जन्माउने
ठिक ठिक ठिक, पिआरवालाले
होइन, होइन आफ्नै पियारले के
होइन, जस आफ्नो आफ्नो प्लानिङहरू हुन्छ मान्छेको।
यस्तो हुन्छ, आफ्नो फ्युचर त राम्रो भएन, छोराछोरीको फ्युचर त राम्रो बनाउनु पर्यो नि भन्ने होला।
तर होइन, जस्तो हामीले हेर्दा त राम्रै नै भइरहेछ पबीको जस्तो देखिन्छ नि त, ब्याक टु ब्याक सुटहरू भइरहेछ।
राम्रै नै भइरहेछ, तर यस्तो हुन्छ कि मलाई मात्र खाना पुगेर भएन नि त, मैले अब जसलाई जन्म दिन्छु त्यसलाई पनि पुग्नु पर्यो नि त, मेरो जस्तै लाइफ उसको पनि हुनु पर्यो नि त, उसको लाइफ यदि खतरा बनाउनु छ भने उसलाई खतरा ठाउँमा राख्नु पर्यो नि त, मलाई चाहिँ त्यो लाग्छ।
ठिक हो ठिक हो। तर त्यति साह्रो हामी फ्रस्ट्रेसनमा गइयो भने पनि अब देश चाहिँ कसले हेर्ने त, कसले बनाउनु त, हामी सबै युवाहरू भन्ने कुराहरू पनि आउँछ होला। तर अब अहिलेको संसार भनेको सबैलाई खुल्ला पनि हुन्छ फेरि, जस्तो आफ्नो थट हुन्छ, जस्तो मलाई यहाँ बस्दा सेक्योर देख्छु म बस्छु, कसैको लागि सेक्योर छैन भने त्यो मान्छे जान सहजै पाउँछ पनि, त्यो आफ्नो आफ्नो कुराहरू हो।
पाउँछ आफ्नो कुरा।
जेसुकै गर भन्न चाहन्छु भन्ने हो। अब त्यसमा यसको एन्सर भने चाहिँ बस्ने बस्नुहोस्, जाने जानुहोस्, जेसुकै गर।
जेसुकै जेसुकै जाने जानुहोस्, म त्यही भन्छु, तपाईँलाई जे गर्दा राम्रो हुन्छ नि, जहाँ जाँदाखेरि राम्रो हुन्छ त्यही गर्नुहोस् भन्छु कि म। यहीँ बस्नुपर्छ, यहीँ दाल पकाउनुपर्छ, यहीँ भात पकाउनुपर्छ भन्दैन कि, तर पिज्जा पकाउनु मन छ भने जान त भन्छु।
पिज्जाले खाएको भाँडा माझ्नु छ भने पाँच त्यही माझ्नु।
जा अब टोयलेट सफा गर्न मन छ भने जा, होइन जे गरेर पैसा आउँछ भने गर्ने हो कि होइन।
होइन, काम जे पनि गर्नुपर्छ।
विदेश होइन, ल ल होइन, अस्ट्रेलियामा भन्छ नि त, अस्ट्रेलिया भाँडा माझ्छ यहाँ गर्छ भन्छ होइन, अस्ट्रेलियामा भाँडा माझेर के भन्छ नि मजाले पुग्छ, खाना पुग्छ, सबै पुग्छ होइन। अनि त्यसपछि नेपाल आफ्नो फ्यामिलीमा पनि सबै कुराहरू पुग्छ, उसको फ्यामिली पनि त्यो पैसा कमाएर खुसी छ भनेपछि चाहिँ किन भाँडा नमाज्ने, माझ्ने, म त माझ्छु, मलाई त केही लाग्दैन,
नेपालमा क्यारम बोर्ड खेल्नु भन्दा अस्ट्रेलियामा भाँडा माझ्नु धेरै राम्रो हो नि।
धेरै बेटर हो नि क्यारम बोर्ड खेलेर उसको बुढी त उसँग लागि, ए उसको छोरी त पहिलो गई, ए त्यसको बोयफ्रेन्ड त त्यो रहेछ नि त्यो काले काले भन्नुभन्दा त त्यो अस्ट्रेलियामा गएर भाँडा माझ्नु राम्रो होइन ल भन त। अस्ट्रेलियामा अमेरिकामा भाग्यमानी हो कि जान पाउने भनेको, म त त्यही भन्छु।
त्यो त हो त, मैले पनि पाँचवटा डिबी भएपछि त्यही फिल गरिरहेको छु। अमेरिका जानु पाउनु त भाग्यमानी हो नि।
हो त नि।
जस्तो अब आज ठ्याक्कै हाम्रो अहिले गएको एपिसोड पनि त्यही नै कन्टेन्टमा छ नि त, जस्तो देश छोड्न लागेको युवा र विदेशबाट फर्केको युवाको विषय अलिकति लाफ्टरहरू मात्रैमा पनि काम नगरौँ, जस्तो देशको करेन्ट सिचुएसनमा काम गरौँ भनेर पनि कमेडी दरबारमा हामीले त्यो वाला एक्ट गरेका थियौँ होइन। अनि दर्शकले
तर मैले चाहिँ हेर्न पाएको छैन किनकि मेरो त लास्टमा थियो नि त
एपिसोड आइसकेपछि थाहा हुन्छ जस्तो।
अब एपिसोड आइसकेपछि। तर कहिले पनि लाइभ हेरेको र के एपिसोडमा अब त्यो एडिटिङ गरिसकेपछि हेरेको चाहिँ डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो लाइभमा सुट गर्दाखेरि चाहिँ अलगै मजा आउँछ कि ओ my God भन्ने हुन्छ, ओ कस्तो खतरा गर्यो भन्ने हुन्छ नि त होइन।
एपिसोडमा हेर्दा क्या हुन्छ त्यो भाइब्सहरू।
त्यो उसमा हेर्दाखेरि त अब धेरै कुराहरू कट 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 गरेर हालेको हुन्छ।
कट हुन्छ अनि जस्तो भिडियोमा हेर्दा त्यति धेरै कनेक्ट फिल नगर्न सकिन्छ, तर जस दरबारलाई एकदमै माया पनि गरिदिइराख्नु भएको छ, त्यसको लागि त्यसको ओके लोगो यहीँ छ, छातीमै टाँसेर हिँडिरहेको छ।
कमेडी दरबार कति माया गर्छ होला त्यो कमेडी दरबारलाई।
कति माया गर।
गर्लफ्रेन्डलाई माया नगरे पनि कमेडी दरबारलाई चाहिँ के अरे सुन्दर खनालले चाहिँ एकदमै माया गर्छ।
होइन गर्लफ्रेन्डलाई पनि गर्छु म, आफ्नो अर्काको।
ए त्यो त थाहा भएकै कुरा हो ब्रो, त्यसमा धेरै नबोलौँ अरू के।
ओके किप क्वाइट।
ल सुन्दर, अब कमेडी दरबार छातीमै टाँसेर हिँडेको छौ होइन। अब जस्तो अब कमेडी दरबारको यति धेरै एपिसोड गर्दै गर्दाखेरि कतिवटा 12-13वटा एपिसोड पुगिसक्यो आज, अब 13वटा एपिसोड आउँछ होइन यो एपिसोड लागेर।
13 एपिसोड आयो, 13 एपिसोड।
अनि त्यसमा चाहिँ के अरे सबैभन्दा आफूलाई मन परेको एपिसोड, अनि त्यसपछि तिम्रो चाहिँ कमेडी दरबारमा सबैभन्दा के अरे जस्तो हुन्छ नि आफूले त कमेन्ट गरिरहेको हुन्छौ नि, त्योभन्दा बाहेक चाहिँ अरू को चाहिँ मनपर्छ, जस्तो यो मान्छे चाहिँ खतरा गर्छ भन्ने चाहिँ आफूभन्दा राम्रो कसले गर्छ जस्तो डाहा फिल कहिले काहीँ हुन्छ कि हुँदैन, त्यो रिस जेलसी टाइपको हुन्छ कि हुँदैन?
डा जेलसी टाइपको। मलाई जेलसी त कोहीसँग पनि हुँदैन होइन जस्तो। अनि हामी फर्स्टदेखि नै प्लानिङ गर्दा नै कमेडी दरबारलाई सक्सेस गराउनुपर्छ भनेर लागि पर्या हो। अनि त्यसैले गर्दा आफ्नो मात्रै एक्ट हुँदा चाहिँ म खुसी हुँदैन, भनेको हाम्रो सबैजनाको एक्ट राम्रो भएर नै एपिसोड राम्रो निस्किने हो। अहिले किनभने मार्केटमा हाम्रो मात्रै सोहरू छैन अथवा कमेडियन हामी मात्रै होइन, जस्तो कमेडी दरबारमा जतिजना छौँ त्यो मात्रै कमेडियन भएको भए सायद मलाई त्यो टिमसँग जेलस हुन्थ्यो होला। कमेडियन चाहिँ हामी मात्रै चाहिँ होइन, हामी मिल्यो भने मात्र मार्केटमा लड्न सकिन्छ होला। भोलि त्यो सोको आर्टिस्ट सबैलाई जित्दै गर्दा नि मैले त अरूसँग भिड्नुपर्छ नि त, अरू कमेडियनहरू बजारमा हुनुहुन्छ। अनि त्यो भएर मैले कमेडी दरबारको टिम चाहिँ आफ्नो टिम हो, आफ्नो परिवारभित्र चाहिँ कहिले पनि जेलसी चाहिँ फिल गर्दिनँ। अनि राम्रो चाहिँ अब सबैजनाले आफ्नो खालको उसहरू छ, सबैजना नै राम्रो लाग्छ। त्यसमध्ये पनि जस्तो मेरो प्याटर्न अथवा आफ्नो टाइपको भएर पनि होला, जस्तो त्यो जोकको फर्ममा गर्ने कमेडियनहरू मलाई मनपर्छ होइन। अनि त्यो जोकको फर्ममा गर्ने कमेडियनको हिसाबले चाहिँ मलाई विकास अर्याल बेस्ट लाग्छ, उसको जोकहरूको फर्ममा हुन्छ। अनि म्याकुरीको चाहिँ उसको इनर्जी अनि उसको आफ्नै अडियन्सहरू हुनुहुन्छ उसको, अनि उसको आफ्नै प्याटर्न छ होइन।
उसको त मलाई नै नेक्स्ट लेभल इनर्जी लाग्छ कि जस्तो।
अनि म्याकुरीको आफ्नो बेस्ट छँदैछ। अब उत्सव दाईको चाहिँ बिना प्रेसरको खालको छ, उहाँको पनि आफ्नो छ। हिमेशको आफ्नै पाराको छ। भनेको सबैजना नै राम्रो लाग्छ। त्यही भएर नै हामीले कमेडियनमा 4जना मात्रै कमेडियन छ नि त हाम्रो सोमा, अनि विकास एड भएको छ। अनि त्यो भएर सबैजना सिलेक्सन गरेर नै छाने हो। अहिलेसम्म आउँदै गर्दा सबैको राम्रो नै भइराखेको छ जस्तो पनि लाग्छ मलाई। जस्तो तिमी आइरहेको छौ कमेडी दरबारमा गरिरहेको छौ होइन, अनि आफूलाई मन परेको कुनै एक्ट जस्तो सम्झिनु पऱ्यो भने चाहिँ कुन एक्ट सम्झिन्छौ?
मलाई चाहिँ सम्झिनु पऱ्यो भने मलाई चाहिँ सबै नै राम्रो लाग्छ। सुरु सुरुमा चाहिँ म एकदमै कन्सियस थिएँ जस्तो लाग्छ कि, जस्तो अब सुरु सुरुमा गर्दाखेरि चाहिँ म सक्दिनँ होला जस्तो त्यस्तो त फिल अभियसली हुँदो रहेछ कि हरेक ठाउँमा कि।
फर्स्ट तर मजाले गरिरहेको थियो जस्तो लाग्छ।
अनि त्यहाँ गर्दै गर्दाखेरि चाहिँ मलाई सबै नै त्यस्तो नराम्रो चाहिँ कुनै म अब जुन पार्टनर पऱ्यो नि अब त्यस्तो कम्फर्ट नै हुन्छ
कम्फर्ट। तर सबभन्दा कम्फर्ट चाहिँ को हुन्छ पार्टनर?
मलाई चाहिँ सबै। म्याकुरीको चाहिँ अलिकति उसको लेभल हाई हुन्छ कि, जस्तो मैले बोल्ने भन्दा नि उसको जस्तो अब उसले मैले एउटा डायलग भन्नुपर्ने छ, अब उसले बोलेको बोले मैले बोलिनँ भने बोलेको बोले गरिदिन्छ कि, उसको चाहिँ इनर्जी हाई छ जस्तो लाग्छ होइन। तर अरूहरूसँग चाहिँ सिमिलर नै छ सबैको, एकपछि अर्को बोल्न अरूसँग चाहिँ सजिलै हुन्छ मलाई चाहिँ, ट्युनिङहरू मिल्दैन।
ट्युनिङहरू मिलिरहेको छ।
तर म्याकुरीको उसको चाहिँ इनर्जी हाई छ कि, ऊ आफै नै भन्छ मसँग मैले त्यो खासै भेटेको छैन मेरो इनर्जीको मान्छे भन्छ उसले।
त्यो उफ्रिने के गर्ने कुराहरूमा।
अब
अनि जस्तो अहिलेसम्म धेरै धेरै क्यारेक्टरहरू पनि गरिसक्यो नि त, अनि सबैजनासँग पार्टनरमा नि गरिसकेको छ। अलिकति अप्ठ्यारो लागेको कोही नामै लिनु पऱ्यो भने अथवा राम्रो कम्फर्ट भएको अलिकति
त्यस्तो अप्ठ्यारो सुरु सुरुमा हिमेश, फर्स्टमै हिमेश परेको थियो, उसँग चाहिँ अलिकति अप्ठ्यारो लाग्थ्यो मलाई, कस्तो भने बोल्दै नबोल्ने ग्याम ग्याच्च परेर बस्दिने होइन।
फर्स्टमा?
अनि कस्तो खालको मान्छे रहेछ, म उसलाई भन्थेँ भने उसको मुखनिर नि भन्छु म होइन, कस्तो खालको मान्छे कि तिमी, अब घरि तिमी आउँछ घरि तपाईँ आउँछ नि त होइन, कस्तो खालको के भनेर यस्तो भन्थेँ होइन, के भयो भन्ने ऊ मान्छे चाहिँ। अनि पछि पछि चाहिँ उसको इनर्जी चाहिँ हुन्छ नि, त्यो फर्स्ट एपिसोड गर्दा पनि सेकेन्ड एपिसोड गर्दा पनि उसको इनर्जी चाहिँ एउटै हुन्छ कि, सेम नै हुन्छ कि।
सेम नै हुन्छ, सेम नै हुन्छ।
जस्तो अरूहरूको इनर्जी चाहिँ लस भइरहेको हुन्छ, अनि त्यसपछि के अरे अब दिमाग यता यता घुमाइरहेको हुन्छ नि त, ह्या के गर्ने होला, ह्या उसलाई चाहिँ मतलबै हुँदैन कि।
हो।
त्यसपछि चाहिँ सुरुमा चाहिँ उसँग चाहिँ अलिक कम्फर्ट फिल भइरहेको थिएन, तर अहिले चाहिँ सबैसँग चाहिँ इजी नै लाग्छ, त्यस्तो केही नै लाग्दैन मलाई चाहिँ।
अहिले सबैजनासँग एक्ट चाहिँ ठ्याक्कै कुनै गरेको क्यारेक्टरहरूमध्ये चाहिँ कुन क्यारेक्टर?
कस्तो एक्ट चाहिँ मेरो त कुन आशिका भन्दा नि मलाई त्यो डक्टरवाला चाहिँ राम्रो लाग्छ।
आशिका ए त्यो उसवाला अपरेसनवाला, त्यो मिठो थियो, मजा गरिरहेको थियो।
अपरेसन गर्नेवाला चाहिँ मलाई राम्रो लाग्छ, किनकि रियल लाइफमा डक्टर नबन्न सकेन, रियल लाइफमा चाहिँ डक्टर बनेको हो नि त।
तर त्यो रमाइलो रमाइलो थियो त्यो क्लिपहरू।
अनि महानगरवाला पनि राम्रो लाग्छ मलाई, स्याउवाला त्योवाला पनि राम्रो लाग्छ, किनकि पिओडी पाएको थियो नि त।
ए त्यो स्याउवाला पुलिसवाला, त्यो राम्रो थियो। पिओडीको छुट्टै छ फेरि त्यो त्यहाँ। ओभरअल कमेडीहरू तिमीले पहिला हेर्थ्यौ कि थिएन, कतिको हेर्थ्यौ?
नेपाली कमेडी त मैले फर्स्ट टाइम त्यही हेरेको।
हो
हिमेश तिमीलाई चिन्दैन भन्थ्यो कि, म हेरेकै छैन त कहाँबाट चिन्छु, म यस्तै भन्दै मैले हेरेकै छैन त कहाँबाट। अनि तिमीले कमेडी अहिलेसम्म हेरेको छैन, हेरेको छैन भन्थ्यो कि। तर मैले त्यो अर्को उहाँ विशाल दाइ तिनीहरूको आउँथ्यो नि एउटा कमेडीको, त्यसको के के क्लिपहरू चाहिँ हेरेको थिएँ होइन, तर मैले कमेडीकोमा त्यस्तो धेरै ज्ञान चाहिँ थिएन।
कमेडी क्लब कमेडियन को चिन्थ्यौ पहिला?
कमेडियन तर कमेडियन भन्यो त जस्तो होइन हरिवंश आचार्य उनीहरूलाई चाहिँ म, उहाँहरूलाई त म लेजेन्ड हो नि त, उहाँहरूलाई चाहिँ म एकदमै चिन्थेँ, उहाँहरूलाई चाहिँ म महजोडी भनेरै चिन्थेँ होइन।
माग्ने बुढा उहाँहरू त
तर अरू सन्दीप छेत्री दाइले मलाई एकदम मन पर्नुहुन्छ, उहाँको चाहिँ यस्तो गरिहालेछ यस्तो भइहालेछ भन्नुहुन्छ नि त, त्यो चाहिँ मलाई एकदमै मन जस्तो the flop सोको उसमा त्यो चाहिँ एकदमै मन पर्नु त्यस उहाँको चाहिँ।
मिठाई लालवाला क्यारेक्टर मन पर्थ्यो।
अनि इन्डियन चाहिँ हेर्थेँ मैले भारती सिंहको, अनि त्यसपछि Kapil Sharma, the Kapil Sharma show आउँथ्यो नि पहिला सोनीमा, त्यो चाहिँ हेर्थेँ।
अब पबी भारती सिंह बन्ला त?
म चाहिँ भन्दैन भारती सिंह, म चाहिँ पबी नै भन्छु। मलाई चाहिँ त्यस्तो कमेडियन नै बन्न मन पनि छैन, मलाई चाहिँ एज आर्टिस्ट नै बन्न मन छ, मलाई चाहिँ अलराउन्ड चाहिँ गर्न पाऊँ भन्ने चाहिँ लाग्छ मलाई, अलराउन्डर।
छैन छैन, ठिक हो ठिक हो, अलराउन्डर। तर राम्रो राम्रो गरिरहेको छ कमेडी दरबारमा आइसकेपछि।
मलाई चाहिँ एउटा मात्रै बन्नुपर्छ जस्तो लाग्दैन कि, जस्तो हुन्छ नि लाइफमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू गर्नुपर्छ जस्तो लाग्छ।
ठिक हो।
जस्तो अब तिमीले पहिला पनि त सोहरू पर्फर्मेन्सहरू गरिरहेको थियो भन्यो होइन अघि, जस्तो क्यारिकेचरहरूको कुरा गरौँ, 100 भन्दा कति धेरै आउँछ नि भनेको थियो तिमीले होइन, मैले सुनेको छु।
कमेडी
अनि ल सब एउटा कसैको क्यारिकेचर गरेर त्यो सुनाउ न त केही भनेर,
आमामामा, कसको सुनाऊ?
नेताको भए नि हुन्छ अनि हिरोको भए नि हुन्छ।
ओके, मैले विपिन दाईको अगाडि भस्मी डन गरेको थिएँ, भस्मी डन थोरै गर्छु ल।
ए ओके सुनौँ न त, मलाई विपिन कार्की मनपर्ने पनि।
आज मलाई मेरो पबीको कस्तो माला, आज नाना आज हक गरौँ। यो एउटा होला। अर्को मैले कमेडी क्लबमा गरेको मलाई पर्सनली मन परेको एक्टको मध्येको हो विजय कुमार पाण्डे। धेरै दर्शक अहिलेको यो पुस्ताहरूलाई धेरै थाहा छैन होला, तर एउटा हाम्रो जेनेरेसनको अनि अलिकति एजेड जेनेरेसनहरूले चाहिँ एकदमै एक्सेप्ट गर्नुभएको क्यारेक्टर थियो विजय कुमार पाण्डे। थोरै गर्छु ल म। नमस्कार आदरणीय दर्शकवृन्द, नमस्ते। मानिसहरूले जीवनमा गरेका अनगिन्ती गल्तीलाई आफ्नो मिस्टेक पनि भन्ने गर्छन्, किनकि अहिलेको जेनेरेसन इङ्ग्लिसमा ट्यालेन्ट भइसकेको छ नि त। मलाई यो उहाँको यो हाँसो चाहिँ एकदमै मजा लाग्दिन्छ क्या, त्यो अर्की अर्की गर्ने गर्नुहुन्छ यो हाँसो चाहिँ एकदमै गजब लाग्छ मलाई।
कसरी गर्नु अनि अरू एउटा दुइटा अरू पनि जाओस्
अरू यो त कन्टिन्यू कमेडी दरबारमा भन्दा बढी क्यारेक्टर यहीँ आउला जस्तो।
गर्नु नि त। अनि कमेडी दरबारमा त तिमीलाई त्यति धेरै हुँदैन नि त, किन भनेपछि किन गरेको पनि छैन।
क्यारेक्टरहरू ट्राई गरिएको छैन अहिलेसम्म।
अनि त्यसपछि त्यहाँ अब चारजनाको पर्फर्मेन्स हुन्छ नि त, अब चारवटा पर्फर्मेन्स हुन्छ, चार पाँचवटा पर्फर्मेन्स हुँदाखेरि अब तिम्रो पालो कति नै 15-20 मिनट त हो नि एकजनाको, जस्तो 20 मिनटभन्दा बेसी त हुँदैन नि त, त्यही भएर यहाँ देखाओस्।
हो त्यो भएर अब मैले 1 घन्टाको एक्ट चाहिँ यहाँ देखाउनु त्यो राम्रो लाग्यो मलाई। यस्ता छन् साथीभाइ सङ्गत मेरो, अब के गर्नु भने यसरी प्रगति हुन्छ भन्नुहोस् त। ओके, थोरै थोरै। ओके ल, म केपी शर्मा ओली गर्छु नि त प्रधानमन्त्री।
ल
त मान्छेलाई काल आयो भने रवि लामिछानेलाई जेलमा थुन्छ भन्थे, अहिले मलाई त्यस्तै भयो जस्तो हुन्छ। अहिले त केही भयो कि रविलाई थुन्दै यही हो निकाल, यस्ता प्रधानमन्त्री राख्नु हुँदैन, यो चोर हो, भ्रष्टाचारीलाई काखी च्याप्छ भन्दा रहेछन्। अरू त अरू रवि लामिछानेले समेत त्यही भन्न भ्याएछ। रवि लामिछाने आफैले बारदल्टीबाट भन्न भ्याएछन्, बाघ जहिले पनि बाघ हुन्छ, स्याल हुँदैन। बाघ भएको भए त घुर्नुपर्ने हो। मिसन 84 मिसन 84 भन्दै बरबराउनु किन पर्या हो? कहिले यता मैले रविको जहिले पनि भलो नै चाहन्छु। अमेरिकाबाट नेपाल आउन साथ सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रम दिए। अहिले चुनाव नजिक आउने बेला भयो, मिसन 84 भनिरहेछन् भनेर देश दौडा गराउनु पर्छ भनेर कहिले पोखरा थुन्या छु, कहिले बुटवल थुन्या छु, कहिले काठमाडौँ थुन्ने प्लानिङ गरिरहेको छु। देश दौडा गर्छन्, घर दैलो गर्छन्, चुनाव जित्छन्।
कहिले निकाल्नुहुन्छ त?
निकाल्न त मैले निकालेँ भने मलाई लगेर थुन्लान् भन्ने डर हुन्छ, त्यही भएर भर छैन।
यस्तै होला। ओके, अरू जस्तो अब तिम्रो डायलगहरू चाहिँ सुन्न, जस्तो तिम्रो टिकटकमा भाइरल भएका थियो नि त उता सुदूरपश्चिमकै टोनहरूको पनि, अनि त्यो आफूलाई पनि तिमीले यो कुराहरू चाहिँ मैले राम्रो बोलेको थिएँ, आवाज उठाएको थिएँ भन्ने
म त सबै राम्रै बोलेको थिएँ,
होइन, त्यो त थियो, त्यो त थियो कि, तर पनि जस्तो हुन्छ नि आफूलाई पनि यो गजब लागेको भन्नेवाला कोही के
अनि त्यस्तो कुनै पनि छैन। अब सिम्पली यसरी सुरु गर्छु कि नर्मली हेलो गाइस नमस्ते सबैलाई ढोक दिए, आज म यो ठाउँ आएको छु, यहाँ यसो हुन्न छ, जस्तै अब कमेडी दरबारको सुटिङ हुँदैछ भनेपछि यस्तो हुन्छ कि हेलो गाइस नमस्ते सबैलाई ढोक दिए, आज हाम्रो कमेडी दरबारको सुटिङ हुन्न छ, सुटिङमै हाम्रो सबैका टिम देख्दै सक्नुहुन्छ, सबैको अनुहार कसैकाले निका छैनन्, तपाईँलाई यहीँसित मैले काम अद्दु पढन्छ, धन्यवाद।
नर्मल नर्मल कुराहरू गरेर हुन्थ्यो। ओके, तिमी त जस्तो शेरबहादुर देवाजीको एरियाको हो नि त, ल यो टोनमा नै शेरबहादुर देवाजीसँग कुरा गऱ्यो भने कस्तो हुन्छ होला?
हजुर उसो त देउबासँग कुरा गऱ्यो भने कस्तो हुन्छ, नमस्ते बजा ढोक दिया हुन्छ।
के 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 ढोक्दै यार, खाली खाली ढोक्दै भइरहेको छ। डडेलधुराको चाहिँ चलेको मान्छे म भने चाहिँ तिमी आएर चाहिँ पर भइसक्यो यार।
तपाईँले के 5 वर्ष 5 चोटि प्रधानमन्त्री भयो बोल्दा अहिलेसम्म डडेलधुरालाई केही सुविधै पुर्याएको छैन क्या यसो?
डडेलधुरा के हुन्छ यार, डडेलधुराको मान्छेलाई चाहिँ मेरो बुढी त अमेरिका पठाइदिइसक्यो, मैले के के गर्नु त यार, तिमीलाई भन त यार। भर्खर
तपाईँ आफ्नो बुढी जति के सक्नुहुन्न, के देश जति सक्नु
खालि खालि के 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 बुढीको कुरा गरेको छ। तपाईँ व्रत बोल्नुहुन्छ, तपाईँ व्रत बोल्नुहुन्छ।
भयो।
के भन्नु भयो? सागर ढकालको सङ्गत गयो भने सागर ढकाल जस्तै क्वेसन गर्नुपर्छ तिमीले। तपाईँ व्रत बोल्नुहुन्छ यार, टिकटकबाट बोलाएको छ बोलाएको छ, यहाँ आएर पनि व्रत बोलाएको छ। कति कति बोलाएको तिमी? खालि बोलाएको छ बोलाएको छ, पक्का हानेर।
तपाईँले भन्दा केही बुझिनँ मैले,
देउवाले बोले यस्तै हो। ओके,
सरी तपाईँले बोलेको केही बुझिनँ भन्ने रे।
सेम टु you. जस्तो ओके, कहिले कमेडी दरबार गरिरहेको छ, राम्रो पनि गरिरहेछ होइन, अनि जस्तो टिकटकहरू म्युजिक भिडियो त आफ्नो छ, टिकटक भनेको फेरि सधैँभरि नाम चाहिँ जोडिराख्दो रहेछ, यो टिकटकबाट आएको टिकटकबाट आएको, जस्तो तिमीले त यत्रो धेरै काम पनि गरिसक्यौ नि त, अनि अझै पनि त्यो टिकटकवाला ट्यागहरू जोडिदिइराख्दा चाहिँ काहीँ काहीँ चित्त दुखाइ हुन्छ कि हुँदैन?
हुन्छ कहिलेकाहीँ चाहिँ कस्तो भने कि अब फेस गरिरहेको हुन्छु, कस्तो कि अब अरू जस्तो राम्रो कामहरू, राम्रो भन्दा नि अब म्युजिक भिडियो जस्तो अब कमेडी दरबार अरू अरू पनि त गरिरहेको छु नि त होइन, एक्टरहरू पनि गरिरहेको हुन्छ।
जस्तो कहिले कहिले फेस गरिरहेको छ यस्तो कुराहरू?
अनि त्यसपछि चाहिँ के हुँदो रहेछ कि टिकटकर हो भन्ने चाहिँ हुँदो रहेछ। अब हो टिकटकर चाहिँ होइन चाहिँ भन्दिनँ, त्यो चाहिँ के अरे जुन जुन ठाउँबाट आफ्नो धरातल चाहिँ कहिले बिर्सिनुहुन्न भन्छ नि त, त्यो चाहिँ हो। तर जस्तो फरक ठाउँमा गइरहेको छु भनेपछि त्यो फरक ठाउँले चाहिँ त्यो बोलाउँदाखेरि त्यो हिसाबले बोलाउनुपर्छ जस्तो लाग्छ। अब म कुनै इभेन्टमा गइरहेको छु टिकटक स्टार पबी भनेर जस्तो, अब त्यसमा चाहिँ मिस पबी मात्रै म जस्तो मलाई यो भन्नुपर्छ जस्तो लाग्दैन, पबी मात्रै भन्दा नि हुन्छ।
बेस्ट
यदि यदि आर्टिस्ट भन्दा यदि मेरो अब त्यो छैन के अरे पवित्रा भन्दा नि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ कहिलेकाहीँ चाहिँ, तर भइरहेको हुन्छ कहिले उसमा चाहिँ टिकटक स्टार मिस पबी यताउता भन्नु, तर कहिलेकाहीँ चाहिँ हुन्छ त त्यस्तो एकदमै त्यस्तो धेरै चाहिँ हुँदैन, माइन्ड चाहिँ लाग्दैन।
आर्टिस्ट भनेर भनिदिएपछि गयो नि त जस्तो। टिकटक क्विन पबी भनेर बोलाइदिइराख्दा माइन्ड चाहिँ गर्दैन भने। तर होइन, सधैँभरि त्यही ट्याग झुन्डाइराखेर त्यो चाहिँ राखेको जस्तो गर्नु चाहिँ जरुरी छैन जस्तो लाग्छ कि
तर धेरै मान्छे चाहिँ टिकटकर त हो भन्ने हुन्छ, टिकटकरले नि पैसा लिन्छ र भन्ने खालको नि हुन्छ कि कति धेरै। अनि टिकटकरले पैसा लिँदैन त किन हाल्नु पऱ्यो तपाईँको टिकटकरको गीतमा पनि भन्छु, उसमा किन हाल्नु पऱ्यो नि भनिरहेको हुन्छु म कतिपय ठाउँमा। त्यस्तै भइरहेको हुन्छ, यस्तै हो, चलिरहेको हुन्छ।
अब जस्तो अबको प्लानिङहरू चाहिँ के छ तिम्रो?
मेरो अबको प्लानिङहरू जस अहिले कहाँ कहाँ घर किन्नु हो, पैसा नै हुनु पऱ्यो नि काठमाडौँमा घर किन्ने त यार।
काठमाडौँमा घर किन्दैछौ भन्ने सुनेको थिएँ मैले, होइन ऋण लिएर किन्दैछौ होला नि त।
ऋण अब किन्ने नै ऋण लिएर त हो नि त, आफ्नै त कमाइ त ठिकै हो, तर अब त्यति धेरै ब्याङ्क ब्यालेन्स पनि हुनु पऱ्यो नि, घर एकैचोटि किनेर ओ my God भन्ने नि हुँदैन नि त। कति न भयो, 2 वर्ष त भयो, तिमी 9 वर्ष भएर किनेको छैनौ भन्छौ। होइन, मैले चाहिँ सहज चाहिँ छैन नि त त्यो कुनै पनि कुरा।
यो ओके, होइन त्यो सहज चाहिँ छैन, जति त्यति साह्रो सहज पनि छैन।
जस्तो अहिले मेरो राम्रो भइरहेछ, एकैछिनमा नराम्रो पनि हुनसक्छ नि त, त्यस्तो हुँदैन कि ए म यो गरिरहेको छु यही गर्छु भन्ने चाहिँ हुँदैन। तर मलाई चाहिँ घर चाहिँ लनमै भयो नि किन लिन मन लागेको भनेपछि मेरो मम्मी चाहिँ एक्लै हुनुहुन्छ उता गाउँमा, अनि अब यहाँ अरूको घरमा रेन्ट लिएर बस्दाखेरि चाहिँ अप्ठ्यारै हुन्छ, बरु अलिकति त्यो लनमै भए पनि घर चाहिँ लिम होला जस्तो फिल हुन्छ।
घर बनाएर राख्न पाए हुन्थ्यो भने
मैले मम्मीलाई नि भन्छु कति बेला, जस्तो हाम्रो उता पनि लन राख्न पाइन्छ भनेपछि मैले मम्मीसँग भनेको थिएँ, तर अब त्यो कुराहरू त प्राइभेट कुराहरू हो भनेर नि भन्ने अरे कि।
सरी
तर मम्मीलाई चाहिँ एक्लै छोड्न मन लाग्दैन, किनकि मेरो मम्मी चाहिँ एक्लै हुनुहुन्छ कि गाउँमा।
भन्दैन।
अब त्यही भएर कस्तो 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 लाग्छ कि डर लागेर आउँछ, जस्तो मेरो घर पनि एक्लै ठाउँमा छ होइन,
त्यो फ्यामिलीप्रतिको जिम्मेवारी हुनु त्यो एउटा एजले पनि सिकाउँदो रहेछ जस्तो लाग्छ यो कुराहरू।
सिकाउँदो रहेछ।
जस्तो मलाई नि त्यही लाग्छ, फ्यामिली चाहिँ सँगै भइदिए हुन्थ्यो जस्तो हो।
म जेठो छोरी पनि त हो नि त घरको, म सबभन्दा
तै पनि व्यवहार त्यसो देखाउँदैन।
होइन, यसो मलाई बाहिर मान्छेहरूलाई हावा लाग्छु कि म त्यो कुरामा चाहिँ कहिले काहीँ रियलाइज गर्छु कि कस्तो अब म जेठो छोरी हो, तर बाहिर मान्छेहरू हिँड्दाखेरि यो हावा जस्तै छ भने, तर मैले चाहिँ कति धेरै जिम्मेवारी एज अ पर्सनल मेरो अब त्यो त पर्सनल आफूलाई थाहा हुन्छ नि त, तर मैले जे होस् आफ्नो आफ्नो जिम्मेवारी चाहिँ म फुल निभाइरहेको हुन्छु कि जस्तो मेरो भाइलाई गर्नुपर्ने कुराहरू, मेरो बहिनीलाई गर्नुपर्ने कुराहरू, जस्तो अब मेरो भाइ बहिनी त बहिनी 19 वर्षको भयो, भाइ 21 त्यस्तै 22को भयो होइन।
हो र। मैले कति भोगेको छु भन्ने कुरा।
अब त्यो हुँदै गर्दाखेरि चाहिँ अब कतिपय अब गल्तीहरू सबैबाट हुन्छ नि त, मबाट नि हुन्छ। उमेर बढ्दै गइसकेपछि चाहिँ मलाई के लाग्छ कि यो कतिपय उनीहरूले गल्ती गरिरहेको हुन्छ, मलाई चाहिँ त्यो गाली गर्नुहुन्न चाहिँ फिल हुन्छ कि त्यो कुराहरू चाहिँ होइन। जस्तो मान्छेले ढाँट्छ कि गाली गर्छ कि, अनि त्यसपछि उनीहरू साइको हुन्छ जस्तो फिल हुन्छ कि उनीहरूलाई चाहिँ उनीहरूलाई थाहा नै हुँदैन कि म गल्ती गरिरहेको छु, तर हामीले चाहिँ सम्झायो भने चाहिँ त्यस्तो हुन्छ भने जस म आफ्नो फ्यामिलीप्रतिको जिम्मेवारी चाहिँ म त्यो कुरा चाहिँ मैले रियलाइज गरेको त्यही 2020 2020मै होला होइन यो कुराहरू।
सम्झाउनु पर्छ जस्तो हुन्छ।
जस्तो म 20 वर्षकै थिएँ 2020मा चाहिँ होइन।
ओहो,
अनि त्यसपछि त्यो 20 वर्षको हुँदाखेरि चाहिँ मलाई धेरै कुराहरू रियलाइज भयो कि लाइफको त्यो हुन्छ नि अब मैले गर्नुपर्ने जिम्मेवारी, जस्तो त्यो फ्यामिलीको कन्डिसनहरू पनि कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ नि त।
मैले गर्नुपर्छ सबै कुराहरू भन्ने कुराहरूमा।
अनि त्यति बेलामा चाहिँ मैले राम्रो गर्नुपर्छ, मैले जस्तो मेरो फ्यामिलीको लागि चाहिँ जसरी पनि राम्रो गर्नुपर्छ भन्ने कुरा रियलाइज गरेँ।
कुनै सिचुएसन।
अनि त्यसपछि मेरो बाउलाई अस्ट्रेलिया पठाइदिएँ।
ठिक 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 ठिक, कमेडियन बन्यो अब चाहिँ।
अनि त्यसपछि ड्याडीले सुन्यो भने मार्नुहुन्छ,
मैले फ्यामिलीलाई गर्नु पर्ने, बाउलाई अस्ट्रेलिया पठाइदिएँ।
अनि बाउले पैसा कमाउनुहुन्छ, मम्मीलाई दिनुहुन्छ, त्यो राम्रो कुरा होइन र।
ठिक हो, ठिक हो,
अनि त्यसपछि अब भाइ छ, भाइ पनि गइरहेछ भन्ने कि बहिनी छ, बहिनी पनि गइरहेछ
भाइ जाँदै हो। अब मम्मीलाई पठाउनु पाए आनन्द हुन्छ।
हो, अब मम्मीले पठाउनु पाइहाल्नु
म जेठी छोरीको कर्तव्य निभाउँथेँ अनि घर बेचेर आफूले इन्जोय गर्नु पायो।
त्यो
यतिको खर्च म घरको कान्छो छोरो भएर पनि छैन है।
म त्यो थर्टै छ
मैले चाहिँ कहिले पनि बाउलाई विदेश पठाउनु म चाहँदैन, वृद्धाश्रम चाहिँ पठाउँछु।
होइन। म चाहिँ उमेर हुँदै कमाउ भन्छु बाबाआमालाई, बुढेसकालमा त हामी छँदैछौँ नि खाने।
उमेर हुँदा चाहिँ कमाउनु हो बुढा, कस्तो अहिले बुढोको एक्टिङ गर्छ।
अब जे होस् राम्रै कमाइराख्नु भएको छ मेरो बाउले अरे के
तर होइन, बुवा मम्मी भनेको एकदमै सेन्सिटिभ कुराहरू हो, जस्तो हामी यो मजाकको रूपमा त भनिहाल्यौँ कि
मजाकको होइन तर
तर पनि सिरियस हो, पठाइदिएकै हो।
सिरियस हो होइन। अब मलाई इन्डियामा काम गर्न अप्ठ्यारो भयो अरे। सिरियस रूपमा भनिरहेको थिएँ तर कमेडी भयो जेसुकै होस्
यो दरबारमा पनि त यही भइरहेछ नि। अनि यो कस्तो आयो भने बाउलाई इन्डियामा काम गर्न गाह्रो भयो छोरी, अब उमेर पुग्यो काम गर्न सकिँदैन फर्काइदियो भनेको हुन्छ भाइ आऊ न म अस्ट्रेलिया पठाइदिइहाल्छु।
भनेर भनेर त्यही भएको के जाम अगाडि बढ।
ठिक छ ठिक छ, बाबालाई धेरै माया गर्दो रहेछ।
त्यही भएर अस्ति गएर भेटेर आएन, कस्तो कुरा गर्छौ यार।
अहिले त बाबालाई ड्याडी भन्छ होला नि त अस्ट्रेलिया गइसकेपछि।
होइन म ड्याडी नै भन्थेँ बच्चैदेखि, त्यही भएर त सुगर ड्याडीले किनिदिएको चस्मा भनेर मान्छेले भन्यो नि त, केटा मेरो आफ्नै बाउले किनिदियो भनेर।
ए ओके ओके ठिक छ।
कस्तो मान्छेहरू कस्तो हुँदो रहेछ, ड्याडी भन्ने बित्तिकै यो सहरका मान्छे सुगर ड्याडी सोच्दा रहेछन्।
हामी गाउँकालाई त ड्याडी भनेको त आफ्नै बाउ जस्तो लाग्छ।
आफ्नै बाउ हो नि होइन, ड्याडी भनेको बाउ हो नि, तर यो सहरका मान्छे चाहिँ सुगर मम्मी रे सुगर ड्याडी रे, त्यस्तो हाम्रो गाउँमा चाहिँ हुँदैन। हाम्रो गाउँमा चाहिँ ड्याडी हुन्छ, मम्मी हुन्छ, बाउ हुन्छ, आमा हुन्छ, that's it.
अनि गाउँमा कहाँ Sugar daddy हुन्छ, पातकी बुढा भन्ने हुन्छ। यो बुढा साह्रै लिप्पट छ नै।
अब नेपालमा 50 वर्ष पुग्यो भनेपछि मान्छे बुढो भयो भन्ने लाग्दो रहेछ, तर विदेशतिर 75 70 त्यस्तो त्यस्तो 76 मान्छेहरूको उमेरको मान्छेहरू पनि त्यो इन्ड्राइभ चलाइरहेको, पठाउहरू चलाइरहेको, त्यहाँको मान्छेहरू चाहिँ मर्ने बेलासम्म पनि काम गरिरहेको देखेँ क्या मैले। त्यो पछि चाहिँ जस्तो उमेर भनेको डजन्ट म्याटर कि मान्छेले हरेक उमेरमा आफू सक्छ भनेपछि काम गर्न सक्छ जस्तो फिल भयो क्या मलाई चाहिँ।
काम गर्न सकिन्छ भने
त्यही हो। अब तिम्रो बाध्यता हुन्छ धेरै, अब विदेश जानु कसैको पनि रहर हुँदैन नि त।
रहर भन्दा पनि बाध्यता हो त्यो, बाध्यता भइसके पछाडि हो
यदि नेपालमा सबै त्यो अनुसारको जब पाउने हो भनेपछि त्यो अनुसारको पैसा पाउने हो, त्यो फ्यामिलीमा सबै कुराहरू। अब यहाँ कस्तो कमायो होइन, अब कमाइरहेछ, सबै कुरा भइरहेछ, त्यसपछि मलाई के बिमारी भइदियो, पुग्दै पुग्दैन के, जमिनै बेच्नुपर्ने हुन्छ, घरै बेच्नुपर्ने हुन्छ नि त। त्यहाँको जस इन्सुरेन्स त हुन्छ, लाइफ हेल्थ इन्सुरेन्स हुन्छ, त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
सेक्योर नदेखिसके पछाडि, अप्ठ्यारो भइसके पछाडि।
मान्छे जान्छ जस्तो मलाई त जाऊ भन्छु सबैलाई, नबस जाऊ। म चाहिँ नेपालमै बस भन्ने भाषण चाहिँ कहिले दिन्न यो कुरा चाहिँ। यदि तपाईँहरूलाई विदेशी
यो भाषण भयो, यो कुरा चाहिँ नेतालाई भन न फर्स्टमा।
नेता पनि जाऊ भन्छु कि उनीहरूको पनि लाइफ राम्रो छैन कि जाऊ, तपाईँहरूले जानु कि केही छैन कि, तपाईँ खालि अब जनतालाई दुःख मात्रै, तपाईँहरू जानु कि बरु बेचिदिनु कि यो देश भनेर कसरी भन्नु। फेरि उनीहरूलाई त राम्रै छ नि त,
यो त ठिक हो होइन, नेता जानु तपाईँहरूलाई नि केही नै छैन कि, केही नै छैन
केही छैन कि जानु कि, तपाईँहरू चाहिएकै छैन कि हामीलाई, के गर्ने, कोही चाहिएको छैन मलाई, नेता चाहिएकै छैन।
त्यही भएर जनतालाई आन्दोलनमा किनेर ल्याउनु पर्छ भने किन बस्नुहुन्छ हो देशमा?
त्यही त भने तपाईँले जनताले विश्वासै गर्दैनन्, तर पनि भोट किनिदिनुहुन्छ, के गर्नु। ल ठिकै छ, त के अरू सुनाऊ, अब तिम्रो सुनाऊ, तिमी त कान्छो छोरा अरे होइन, कान्छो हो, कान्छो अरे।
कान्छ म
अब तिम्रो त्यति धेरै जिम्मेवारी नहोला, तर पनि फिल हुन्छ छोरा मान्छेले यस्तो हुन्छ, एउटा छोरा मान्छेले चाहिँ छोरीभन्दा बढी जिम्मेवारी हुन्छ भन्ने हुन्छ नि त।
होइन, जिम्मा यस्तो
अब तिमीलाई चाहिँ कतिको त्यो हुन्छ नि फ्यामिलीको,
त्यो भन्दा नि यस्तो हुन्छ होला, छोरा र छोरी अथवा जेठो र कान्छो भन्दा पनि फ्यामिलीलाई कसरी हेरिरहेको छ, त्यो कतिको अट्याच भइरहेको छ, फ्यामिलीको व्यवहारहरू कतिको सुनिराखेको छ भन्ने कुराले चाहिँ फरक पर्छ होला सायद।
त्यो नै हो।
अनि मलाई यस्तो म फ्यामिलीहरूसँग यति धेरै उस हुन्छ, हाम्रो कुराहरू पनि हुन्छ होइन। अनि दाई र म मात्रै छौँ हामी दुईजना, अनि दिदी हुनुहुन्छ होइन। अनि यस्तो लाग्छ अहिले बुवा मम्मी गाउँमा हुनुहुन्छ, अनि बुवा मम्मीलाई चाहिँ काठमाडौँ ल्याउनु पाए हुन्थ्यो भन्ने नै हुन्छ होइन।
त्यो चाहिँ हुँदो रहेछ।
जस्तो त्यही छ अब सिचुएसन, अब बुवा मम्मी उता हुनुहुन्छ, हुर्कायो हुर्कायो, अनि अहिले हामी पनि यता एक्लै जस्तो फिल हुन्छ, बुवा मम्मी उता एक्लै जस्तो फिल हुन्छ होइन।
त्यही त,
अनि बुवा टिचिङ गर्नुहुन्छ, बुवा पनि घरमा धेरै उस गर्नु भ्याउनु हुँदैन, सहयोग गर्नको लागि भ्याउनु हुँदैन। अनि मम्मीलाई गाह्रो भइराखेको टाइममा चाहिँ अनि बुवा मम्मीसँगै भइदिनु भयो भने हामीलाई पनि सहज हुन्थ्यो र बुवा मम्मीलाई पनि सहज हुन्थ्यो जस्तो लाग्छ। अनि त्यही नै हो। अनि जिम्मेवारीहरू त फिल भइ नै हाल्छ नि, त्यो अहिले अबको उमेर भनेको आफ्नो लागि भन्दा पनि परिवारको लागि सोच्नुपर्छ जस्तो नै सोच आउँछ मलाई चाहिँ। जस्तो अनि सकेसम्म चाहिँ यता ल्याउन पाए हुन्थ्यो भन्ने नै छ अहिलेसम्म चाहिँ।
अन्त सबै मान्छे काठमाडौँ आएर नि हुँदैन,
होइन, काठमाडौँ आएर भन्नु, काठमाडौँ नै भन्ने होइन, जो सँगै चाहिँ बस्नु पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
सँगै बस्नु, त्यो चाहिँ हो, त्यो चाहिँ हुन्छ।
जस्तो किनभने अब बुवा मम्मीहरू उता हुनुहुन्छ, बिरामी हुँदा पनि न हामी टाइममा पुग्न सकिँदैन, अनि त्यो भएर चाहिँ
पुग्न सकिँदैन कि, मलाई नि त्यही कुराको टेन्सन हुन्छ। त्यो त सबैलाई फ्यामिली अब एउटा ऊ भइसकेपछि आफ्नो फ्यामिलीलाई हेर्ने भइसक्यो, त्यस्तै हुँदो रहेछ। तिम्रो घर चाहिँ कता, कुन ठाउँ रे?
मेरो घर चाहिँ तनहुँ हो, जाने हो।
नै म त नगएर आइसकेँ अरे के भन्थेँ अरे कि, तर त पोखरा भन्दा उता होइन, पोखरा नपुग्दै हो।
पोखरा नपुग्दै हो, पोखरा नपुग्दै, त्यस पोखरा साइड चाहिँ पऱ्यो।
ए तनहुँ, तनहुँ, दमौली, दमौली हिन माया रमौली।
दमौली सँगसँगै दमौली जो मेरो यही डिक्टमा टिकटक बनाउँदै।
अनि मेरो डडेलधुरा, मेरो त डडेलधुरा नै हो।
तिम्रो त डडेलधुरा होइन? डडेलधुरा। तिम्रो टोन बोलेपछि नै थाहा भइसक्यो मान्छेलाई, धेरै कुरा थाहा भइसक्यो।
थाहा भइहाल्छ, थाहा भइहाल्छ पसिन्ने हो भनेर।
तिम्रो खासै नआएका कुराहरू पनि धेरै छैन होला जस्तो लाग्छ।
हजुर
तिम्रो त नआएको कुराहरू मिडियामा नआएको पनि धेरै छैन होला।
धेरै छैन, सबै आइसक्यो।
अब आउन बाँकी भनेको त एउटा बोयफ्रेन्ड हो, त्यो पनि आउन मान्नु हुँदैन। तपाईँको जीवनमै आउन मान्नुहुन्न भने।
म त नआइज नै भन्छु कसैलाई नि, नआउनु नै भन्छु होइन, किनकि मलाई चाहिएको पनि छैन।
ठिक हो, ठिक हो।
ल तिम्रो जीवनमा चाहिँ कुनै युवती छ कि छैन?
अरू अलि अलि ठाडो तरिकाले सोद्धा त म भन्न नि सक्छु, फ्याट्टै चिप्लेर भन्यो भने त भन्यो भने।
तिम्रो गर्लफ्रेन्ड छ कि छैन त्यो भन कुरुक्क, झ्याउ लाग्ने सिधा कुरा।
अरू क्वेसन।
तिमीले अहिलेसम्म लाइफमा कसैलाई प्रेम गर्नुभएको छैन छ कि छैन? प्रेम
अनि तिमीसँग त भर्खर छुट्या हो।
मान्छे पत्याउँछन् कि फेरि ल्याग्न।
पत्याउन सक्छन्, पत्याउन सक्छन्। ब्लग गरेर भर्खर खोलेर आएको नि त हामी।
आज इन्टरभ्यू दिन आएको हामी।
आज इन्टरभ्यू दिनु भर्खर ब्लग खोलेर आएको हो होइन। रिलेसनहरूको विषयमा अहिले त्यो टाइम पनि छैन मलाई। मैले भने नि अब
कति वर्ष तिमी? भर्खर 28 वर्ष त भयो होइन, तिमीसँग टाइमै छैन।
ओके, म नर्भस भएँ, यो लभको कुराहरू नगरौँ नि, कस्तो म कता कुचुक भएर आउँछ हौ मलाई। ओके, होइन छैन अहिले भयो भने किन भन्नु।
केही छैन, मलाई त मतलब नै छैन, मलाई थाहा छ बस्नु भनेर कि, मलाई थाहा छ तिम्रो गर्लफ्रेन्ड को हो भनेर।
ओके ओके, थाहा छ।
तिमीले जसलाई उसको गर्लफ्रेन्ड यही हो गाइस, उसले जसलाई मन पराउँछ उसले उसलाई हेर्दैन।
जसले मन पराउँछ म हेर्दिनँ।
उसले जसलाई मनपर्छ उसले चाहिँ फर्केर पनि हेर्दैन, अनि जसले उसलाई मन पराउँछ उसले हेरिरहेको हुन्छ, तर पनि उसले नि भाउ दिँदैन। त्यही हो उसको लाइफको कहानी, the end.
या यो पनि सिङ्गल, यहाँ पनि गर्ल छ।
यहाँ पनि सिङ्गल के, यहाँ पनि गर्ल छ, उसको लाइफमा स्ट्रगल, सिङ्गल यस्तै, किनकि ऊ कन्या राशिको हो।
सिङ्गल किनकि बाबा कन्या राशिको।
यति चाहिँ मलाई थाहा छैन, योभन्दा बेसी चाहिँ मलाई किनकि साथी भएर थाहा भएको कुरा हो त्यो चाहिँ।
आमामा यो सत्य हो।
त्यो सत्य नै हो नि त, जसको पछाडि तिमी हिँड्छौ उसले चाहिँ हेर्दै हेर्दैन।
थ्यात्तेरी यो ठुलो हल्ला फैलियो यार, हेर्नुहोस् त। तिमी पनि जोक हान्न थालिरहेछौ भनेपछि कमेडी दरबारकै कुरा गरौँ होला। कमेडी दरबारमा आइसके पछाडि कस्तो कस्तो परिवर्तन आयो तिम्रो मुभीहरूमा?
मैले चाहिँ अब मुभीहरूमा भन्दा जस एक्टिङको उसको मान्छेहरूले चाहिँ कस्तो राम्रो गरेको चाहिँ भन्छन् होइन।
अब एक्टिङ गर्न सक्दो रहेछ भन्ने खालको
अनि त्यसपछि एउटा दुइटा मुभीको नि अफर आएको छ भन्ने कि। अनि त्यसपछि मैले चाहिँ के अरे एउटा चाहिँ म गर्न लागेको छु, मेरो त्यसमा चाहिँ धेरै ठुलो रोल छैन, जस म गर्न लागेको छु। अनि त्यसपछि अरू चाहिँ जे होस् मान्छेहरूले चाहिँ एकदमै कमेडी दरबारले चाहिँ एक्सेप्ट गरेको छ, सबैले हेर्न पनि हेर्ने रहेछ।
राम्रो भनिरहनु भएको छ।
म अस्ति भर्खरै घर गएको थिएँ डडेलधुरा होइन, त्यहाँ पनि थुप्रै मान्छेले हेर्दो रहेछ कि। अनि के अरे पबिता आजभोलि कमेडी उसमा आउँछ नि कमेडीमा भनेर जस सबैले मैले आफूले चिनाउनु भन्दा नि उहाँहरूले मलाई त्यसरी चिनिराख्नु भएको थियो। मलाई चाहिँ एकदमै खुसी लागिरहेको थियो त्यो बेलामा। जे राम्रो भइरहेछ, मलाई अझै नि राम्रो राम्रो क्यारेक्टरहरू गर्न पाऊँ जस्तो फिल हुन्छ। जे अब
त्यो पक्कै पनि भइ नै पनि हाल्छ।
त्यही नै हो, जस हामीहरू मिलेर गरिरहेछौँ कमेडी दरबार। तिमी अब कमेडी गर्दा गर्दै होइन कहिलेकाहीँ तिमी स्याड देखिन्छौ क्या, तिमी अस्ति मसँग नै सुर थियो अनि तिमी स्याड भइरहेको हुन्छौ, अनि त्यति बेला चाहिँ तिमीलाई कतिको गाह्रो हुन्छ कि लाइक अब म गर्न सक्छु कि गर्न सक्दैन कि, प्रेसर कतिको फिल हुन्छ त्यति बेला चाहिँ?
स्टेज छिरिसके पछाडि चाहिँ म मुड डाउन हुन चाहिँ दिन्न। त्यो तनाव त जसलाई नै हुन्छ, स्टेज चढ्नु अगाडि त पिसाब लाग्ने, वाकवाकी लाग्ने, ढलाउँ ढलाउँ हुने, त्यो के गरौँ कसो गरौँ, सो कन्ट्र्याक्ट क्यान्सल गरौँ कि जस्तो हुने त्यो सबैलाई हुन्छ।
ओके।
अनि हामी त बरु अब स्टेजलाई गरिरहेको हो, माथि गएर केही जस्तो ओभरल्याप गर्न सकिन्छ, हामीले स्पोन्टेनियसली केही गर्न सकिन्छ। जस्तो तिमीहरूलाई त गाह्रो हुनसक्छ नि त, जस्तो हामीसँग एक्ट गरिरहेको छ, लेखेको भन्दा बढी बोल्दा रिसाउलान् कि भन्ने कतिको डर हुन्छ होला होइन, त्यो कुराहरू चाहिँ कतिको फिल हुन्छ?
के अरे मलाई चाहिँ फर्स्ट सो गर्दाखेरि चाहिँ एउटा फिल भएको कुरा, मैले यस्तो गरेर नै हेरेको थिइनँ कि जस डाउनमै जस्तो हिमेशलाई नि हेर्न सकेको थिइनँ, कस्तो कस्तो भइरहेको थियो कि।
डराएर
अनि त्यति बेला चाहिँ त्यो अब त्यो अडियन्सहरू बसेको थियो होइन, कति धेरै अब जस मान्छेहरू हुन्छ नि त 20-25 जनाहरू होइन, अनि कस्तो कस्तो फिल के अब त्यो हुन्छ नि, अब भएको हो कि होइन कि, मैले जानेको हो कि जानेको होइन कि, मैले गरेँ कि बिगारेँ कि भन्ने त्यो धेरै नै भयो।
नभएको हो कि मैले गरेँ कि बिगारेँ कि
अब त्यो प्रेसर पनि आफूलाई फिल भयो। अनि त्यति बेला चाहिँ अलिकति, अहिले चाहिँ मलाई केही लाग्दैन, अहिले चाहिँ गयो डाइरेक्ट गऱ्यो, अनि त्यसपछि जति छिटो सक्यो त्यति छिटो चाँडो राम्रो हुन्छ जस्तो फिल हुन्छ।
आनन्द हुन्छ भने जस्तो।
अनि बिग्रे पनि डर लाग्दैन, नबिग्रे पनि डर लाग्दैन, किनकि अब त्यो अब कस्तो कि अब त्यो सबै त्यही देखाउने नि होइन, त्यो टिभीमा देखाउने कुरा हो होइन। जस अहिले चाहिँ डर लाग्दैन, सुरु सुरुमा चाहिँ 3-4वटा एपिसोडसम्म चाहिँ
अर्को भनेको सधैँको एपिसोडहरू बवालै हुन्छ भन्ने हुँदैन, कहिले काहीँ बिग्रिन्छ, कन्टिन्यू जाने प्रोग्राम हो, कहिले बिग्रिन्छ कहिले राम्रो हुन्छ, त्यो कुराहरूलाई चाहिँ त्यसरी इजिली चाहिँ लिन सक्नुपर्छ।
बवाल हुन्छ भन्ने नि हुँदैन। त्यो चाहिँ हो। तर लाइफमा गर्दाखेरि चाहिँ धेरै कुराहरू सिकिँदो रहेछ भन्ने चाहिँ फिल भयो त्यहाँबाट। कस्तो कि अब यति बेलासम्म त अब सानो अरू कुराहरू गर्दाखेरि त अब यो क्लिप काटिदिउँ अर्को खिचौँ भन्ने नि हुन्छ नि त, त्यहाँ अब टेक लिन मिल्छ होइन।
मिल्छ, टेक लिन मिल्छ नि त अरू ठाउँमा चाहिँ।
अब त्यहाँ त क्लोज पनि लिन टेक भन्ने त्यस्तो हुँदै हुँदैन नि त, एउटा स्टेज सकियो भन्ने हुन्छ।
के स्टेज चढेपछि सकियो भने
तर जस सजिलो पनि, जस सजिलो नै हो जस्तो लाग्छ क्या मलाई। दिनभरि सुटिङ गर्नु र एक घन्टामा सकिने सुटिङ गर्नु धेरै फरक छ नि।
त्यो हो। तर लेख्न चाहिँ, यसको चाहिँ लेख्न चाहिँ गाह्रो हो, मेन भने चाहिँ लेख्ने टाइममा चाहिँ एकदमै एकदमै गाह्रो हुन्छ।
लेख्नेलाई चाहिँ गाह्रो हो, हामी गर्नेलाई चाहिँ त्यस्तो गाह्रो छैन। रिहर्सल गर्दा वर्कसप गर्दाखेरि चाहिँ सबभन्दा रमाइलो पार्ट चाहिँ के लाग्छ भनेपछि वर्कसप गर्दाखेरिको चाहिँ होइन, अब सबै जे मान्छेहरूको जस्तै सुकै टेन्सनमा आयो भने नि त्यो डायलग गर्दा गर्दै गर्दा गर्दै त्यो रमाइलो हुन्छ नि त, किनकि त्यो सुरुमा त कसैले सुनेको हुँदैन नि त, त्यो एकदमै नयाँ हुन्छ।
रमाइलो फिल्म नयाँ लागिरहेको हुन्छ,
अनि त्यो चाहिँ एकदमै त्यो हुन्छ नि, जस ऊ लागिरहेको हुन्छ, मजा आइरहेको हुन्छ, त्यो फ्रेस भइरहेको हुन्छ।
मजा आइदिन्छ, फ्रेस बनाइदिरहेको हुन्छ।
मलाई चाहिँ त्यस्तो कहिले पनि त्यस्तो कसै देखेर हुन त मलाई अहिलेसम्म लाइफमा कहिले लागेन, तर झन् टिममा त कहिले पनि लाग्दैन त्यस्तो। त्यो जेलेसी भन्ने चाहिँ छैन ममा,
त्यो जेलासी भन्ने चाहिँ हुँदैन, दुश्मनी कुटाकुटै हुने टाइपको
कसैसँग छैन त्यस्तो। दुश्मनी गरे नै म बोल्दैन कि, म चुप्प लागेर बसिदिन्छु।
हो, आफू सहने।
म बरु आफू सहने त्यस्तो के अरे। मलाई हेप्यो भने चाहिँ म छोड्दैन, तर मलाई हेप्यो भने चाहिँ म कहिले छोड्दैन हो। त्यो कुरा चाहिँ म एक्सेप्ट गर्छु।
पहिलाको यक्सलाई त हेपेरै छोड्यो भने।
हजुर।
मेरो एक्स थिएन ल, मेरो एक्स थिएन,
अस्ति त मलाई भेटाएको हो त अनि।
त्यो त तिम्रो दाइ हो रे।
जस्तै होइन, यो रिलेसनहरू कुराहरू त आफ्नो ठाउँमा छ। तिमी आफ्नो लाइफमा कुनै सिरियस घटनाहरू हुन्छ नि जसले चाहिँ अझै पनि त्यो घटनाहरू सम्झिँदा तिमीलाई आँखा रसाउने खालको घटनाहरू कुनै छ होला? किनभने पक्कै हरेक मान्छेको इमोसनहरू हुन्छ, त्यस्तो कुनै घटनाहरू
कुनै घटनाहरू, त्यस्तो घटनाहरू त केही पनि धेरै छ, तर भन्न लायक चाहिँ एउटा पनि छैन।
कसरी भन्ने भन्ने जस्तो
कसरी भन्ने हुन्छ नि त त्यो, अब डाइरेक्ट भन्नु पनि सकिँदैन, तिमी सुनाऊ बरु।
थियो।
जस्तो म भन्दा नि अब तिमी त कमेडियन हो नि त होइन, खतरा।
होइन, खतरा निस्किरहेको थियो भन्न त।
जस्तो तिमी ऊ चाहिँ खतरा नै हो, त्यो कुरा चाहिँ मजा, यो कुरा चाहिँ मजाक होइन।
होइन,
जस्तो कमेडी दरबारको टिममा चाहिँ मलाई खतरा लाग्ने चाहिँ हो, उसको मुखतिर भएर तारिफ गरेको होइन, म उसलाई किन म अरूहरू भएको बेला पनि भन्छु कि जस्तो अरूहरूले पनि आफ्नो आफ्नो ठाउँको स्ट्रगल उनीहरूको छ होइन, जस्तो सबैको अलग अलग छ होइन, तर उसले चाहिँ एकदमै मेहनत गर्छ कि त्यहाँ ऊ गर्दाखेरि पनि एकदमै मेहनत गर्छ, त्यो कुरा चाहिँ मलाई खतरा नै लाग्ने हो। अब तिमी कमेडियन छौ होइन, तिमीले अरू नि काम गरी, अरू पहिला नि कमेडी क्लबमा, कमेडी च्याम्पियनमा, त्यो सबैमा काम गरिसक्दाखेरि जस्तो अब कहिलेकाहीँ कस्तो हुन्छ भने अब मैले भने अब रियल लाइफ र रियल लाइफमा धेरै डिफ्रेन्ट हुन्छ होइन।
पहिला गरेको थियो, फरक हुन्छ।
अब कहिलेकाहीँ रियलमा तिमीलाई कसैले सिरियसली सोचिरहेछ, सिरियसली केही कुरा भनिरहेछ भने तिमीले कमेडीमा लिएको, या तिमीले चाहिँ कसैलाई सिरियसली भनिरहेछ तर पनि उसले तिम्रो कुरा कमेडीमा लिएको, त्यस्तो छ?
त्यस्तो धेरै चाहिँ छैन होइन। जस्तो म एक त आफ्नो प्राइभेट कुराहरू अथवा सिरियस कुराहरू चाहिँ म प्रायः मान्छेलाई सेयर गर्दै गर्दिनँ होइन, त्यो किनभने त्यो ट्रस्टेड मान्छेहरू यो फिल्डको छँदै छैन। अनि बाहिर पनि त्यस्तो धेरै म बाहिर जोक गर्ने बाई नेचर म फन्नी जोक गरेर हिँड्ने चाहिँ हिँड्दिनँ। म स्टेजको लागि प्रिपेयर भएर जोक गर्ने हो। अनि आजभोलि हल्का जस्तो मलाई त्यो माहौल खोज्छ भनेर मात्रै त्यो कम्फर्ट जोनहरूमा मात्रै म कमेडी गरिरहेको हुन्छु। बाहिर चाहिँ म हरेक ठाउँमा म कमेडी गर्दै हिँड्नु त म जोकर त होइन नि त, म कमेडियन हो भनिसके पछाडि म आफ्नो ठाउँ चिन्नुपर्छ होला, मैले कहाँ कमेडी गर्ने कहाँ नगर्ने भन्ने चिन्नु छुट्याउनु सक्नुपर्छ होला। अनि त्यो भएर म बाहिर चाहिँ कमेडी म गरेँ है भनेर स्टार्ट गरेर गर्छु कि त माहौल भइरहेको ठाउँमा मात्रै त्यो जिस्किने कुराहरू हुन्छ। त्यो भएर कमेडी गरेको कुराहरूलाई कमेडीको रूपमा बुझ्ने र सिरियस कुरा गरेको छ भने सिरियसै हो भन्ने बुझिने गरी नै कुरा गर्छु जस्तो लाग्छ। अब जस्तो कमेडी दरबार त भइहाल्यो तिम्रो, अब त कमेडीमा अलिकति इन्ट्रेस्ट लाग्यो कि के छ अब चाहिँ? पहिला त कमेडी हेर्थेनौ नि त तिमीले।
हेर्दैन अहिले चाहिँ इन्ट्रेस्ट, अहिले चाहिँ आफ्नो त्यो आफ्नै सो हेरेर नि कस्तो त्यो मान्छेहरूले एक्सेप्ट गरिसकेपछि चाहिँ हरेक कुराहरू राम्रो लाग्दो रहेछ, त्यो चाहिँ फिल हुन्छ। अनि त्यसपछि त्यही हो, मलाई त इन्ट्रेस्ट लाग्छ अहिले चाहिँ आफ्नो सो हेर्न चाहिँ।
अब चाहिँ कमेडी कन्टिन्यू गरौँ जस्तो लाग्छ, कहिले चाहिँ स्ट्यान्डअपै गरौँ जस्तो लाग्छ के छ?
स्ट्यान्डअप गर्नु जस्तो लाग्दैन, त्यति हिम्मत चाहिँ छैन किनकि
लाग्दैन, एक्टिङ गर्ने। अब मुभी भयो, मुभीहरू साइन गर्ने,
त्यस्तै त्यस्तै गरिरहने डिफ्रेन्ट डिफ्रेन्ट पार्टहरू आफूले गर्न सक्ने।
जस यो फिल्डको कामहरू चाहिँ गरिराख्ने।
मैले भने नि मलाई चाहिँ के अरे कमेडियन भनेर नचिनोस्, मलाई चाहिँ आर्टिस्ट भनेर चिनोस् भन्ने चाहिँ लाग्छ, त्यही हो।
कन नचिनोस् चाहिँ किन लाग्ने हो?
नचिनोस् होइन क्या, सबै कुरा मिक्स भएको आर्टिस्ट हो, यसले कमेडी पनि गर्न सक्छ, यसले एक्टिङ पनि गर्न सक्छ, यसले डान्सिङ पनि गर्न सक्छ, यसले सबै कुराहरू गर्न सक्छ, यसले होस्टिङ पनि गर्न सक्छ, अनि त्यसपछि यसले फेसन सोहरू पनि गर्न सक्छ, लाइक अल के अल टाइम मलाई चाहिँ अल कुराहरू गर्न मन छ कि।
हरेक कुराको लागि फिट हो भन्छ।
अनि मैले बिजनेस पनि गर्न सक्छ जस्तो लागोस् के भन्ने हुन्छ।
सही होइन।
हजुर हजुर नै हो, माता परमेश्वरले रक्षा गर्नु, सबै काम तपाईँ गर्नुहोस्, अरू कसैलाई काम गर्नु नदिनुहोस्।
है ठिक छ, अब धेरै समय पनि कुरा गर्नु पर्दैन होला, बिहेको लागि यति बुझेपछि त पुग्छ होला। अब अनि मिस पबी मिस पबी मिस पबी भनेर आयो भने अब मिसेस पबी भन्ने हो कि के हो त खास?
मिसेस पबी त बन्दिनँ होला भन्ने चाहिँ थाहा होला अरे कि।
होइन, म बोयफ्रेन्डको भएको ठाउँमा लगेर छोडिदिन्छु भने तिमीलाई।
अँ हुन्छ, छोडिदियो,
ओके, होइन यो चाहिँ फेरि रमाइलो मात्रै हो।
रमाइलो मात्रै हो।
हामीलाई जसरी पनि हेरिराख्नु भएको छ, पबी र म हामी एकदमै साथी पनि हो। हामी पहिले कमेडी दरबार जानुभन्दा अगाडिदेखि पनि साथीहरू हो। कुराहरू आज सेतो पार्टीमा जसरी हामी कुराहरू अझ थप कुराहरू गर्ने मौका पायौँ, त्यसको लागि सेतो पार्टीलाई पनि thank you.